सम्पत्तिमा आएको होइन, अधिकारमा आएको हो।
भने तपाईँहरूले ससम्मान सफा गरिदिनु।
नमस्ते गरेर प्लिज कान सफा गरेर भित्र छिर्नुहोस् भन्छ।
यसो बस्ने पनि सुविधा एउटा कुर्सी राख्नु भएको।
त्यो चाहिँ हुन्छ, त्यहाँ परीक्षा शाखाको कुर्सी निकालौँ न त।
विद्यार्थीको आवाज नसुन्ने प्रशासनको कान सफा गर्ने कार्यक्रम।
ए एराउन्ड 5-6 जना चाहिँ सफा गरेर छिर्सक्नुभयो।
4-5
बाँकी छ मेन हामी चिफ सरलाई चाहिँ
यो ठुलो कटनबाटै दिन्छौँ चिफ सरलाई चाहिँ, हामी यो ठुलो कटनबाटै दिन्छौँ, अलिक धेरै नै नसुने भएर।
सरको लागि स्पेसल। ओहो, अनि त्यो त कान त दुलो पर्ने भयो त ठुलो। जस्तो यो कार्यक्रम खासमा तपाईँहरूले किन आयोजना गर्नुभएको?
नमस्ते, मेरो नाम चाहिँ समीर तिवारी। हामी अखिल अन्ड्रासोबियो क्रान्तिकारी इकाइ कमिटीले आयोजना गरेको यो कार्यक्रम हो। म कमिटी अध्यक्ष समीर तिवारी भनिहालेँ। हामीले चाहिँ बारम्बार मागहरू उठाइरहेको थियौँ, जस्तो यो कलेज इन्जिनियरिङ कलेजभित्र अधिकांश छतहरू चुइन्छ। अब यो चुइने छत मुनि बसेर एउटा दक्ष इन्जिनियरले कसरी जनताको घर चाहिँ भोलि नछुइने बनाउला नचुइने बनाउला भन्ने एकदम ठुलो दुविधामा पनि हामी छौँ। अब हामी चुइने छतहरू टाल्नुहोस् भनेर विज्ञप्ति बुझाउँछौँ। हामी त्यो पछि अब यहाँ होस्टेल छ, झाडी भएको कलेज छ, सर्पहरू लाग्ला, त्यहाँ फर्स्ट एड टुल बक्स दिनु भन्छौँ होइन। हामी एसेसमेन्टको नम्बरहरू बेलैमा सार्वजनिक गर्नु भन्छौँ। तर त्यो विज्ञप्ति चाहिँ सरहरूले एउटा राजनीतिक संस्थाले मागेको या राजनीतिक सङ्गठनले मागेको एउटा ऊ मात्र, एउटा माग मात्र भनेर बुझिदिनु भयो। अनि प्रशासनले हाम्रो आवाज नसुनेको जस्तो लाग्यो। अब त्यो नसुन्नु त दुईवटा कारणले हुन्छ, एउटा कानको समस्याले पनि हुने भयो, अर्को चाहिँ नियतको समस्याले हुन्छ। आज हामी कानको सरसफाइ गर्दैछौँ, यदि फेरि पनि यो कानको सरसफाइ गरेपछि यो कानेगुजी निकालेपछि व्याक्स निकालेपछि पनि सुन्नु भएन भने चाहिँ अनि नियतको समस्या देखिन्छ। अनि अखिल क्रान्तिकारी पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस सबै सरहरूको नियत सफा गर्नतिर लाग्छ। धन्यवाद। अब कानको सफा चाहिँ कानको कानेगुजी निकालिन्छ भने नियत सफा चाहिँ दराजका फाइलहरू निकालिन सकिन्छ देखि लिएर नभएका मागहरूलाई चाहिँ हामीले उजागर गरेर होइन, अब आफूले लिएको पारिश्रमिक बराबरको काम आयो कि आएन त्यो पत्ता लाएर गरिन्छ। अब त्यही नै छ अहिलेसम्म चाहिँ।
यो कान चाहिँ कहिलेसम्म सफा हुन्छ त? अब कहिलेसम्म गर्नुहुन्छ?
हामी चाहिँ आज यो प्रशासनको सबै आदरणीय कर्मचारीदेखि शिक्षकहरू इन्ट्री हुने टाइम भनेको 10 देखि 11 बजे हो, त्यही भएर 10 देखि 11 आज सफा गर्छौँ र त्यो पछि माग पुरा हुन्छ कि हुँदैन हेरेर अनि नियत सफा गर्नेतिर लाग्छ। हामी अहिले ज्ञापन पत्र पनि बुझाउँछौँ, त्यही नै हो।
जस्तो आन्दोलन चाहिँ प्राय अब तालाबन्दी गर्ने होइन, अथवा टायर जलाउने के के गर्ने हुन्छ नि, त्यो खालको आन्दोलनहरू आफ्नो मागहरू पुरा गर्न गरिन्छ। तपाईँहरूको यो अलिक फरक खालको लाग्यो, यो सोच कसरी आयो तपाईँहरूमा?
अब यो सोच चाहिँ सोच्दा सोच्दै नै अब आएको हो। अब यहाँ हाम्रो सर आउनुभएको छ, अनिल सर। हाम्रो होइन सर मिल्दैन त्यसरी, मिल्दैन, सरी, होइन, बरु कटनबाट लिएर जानु, भित्र टेबलमा बसेर सफा गर्नु मिल्दैन त्यसरी। तपाईँलाई कान पनि सफा गर्न यति गाह्रो भने होइन, उहाँहरूले आफै सो इच्छाले सफा गर्न पाउनु भयो आजलाई। पहिला पहिला चाहिँ हामी आफै पनि तालाबन्दी गर्ने, अब टायर जलाउने, धुवाको मुस्लो निकाल्ने, स्टुडेन्ट भड्काउने या स्टुडेन्टलाई आफ्नो अधिकारको लागि लड भन्ने, ल्याउने, जम्मा गर्ने गर्थ्यौँ। तर योपालि चाहिँ त्यसरी भन्दा पनि एउटा सोच्न बाध्य हुने कार्यक्रम केही होस् भन्ने हाम्रो उद्देश्यको कारणले हामीले यसमा पुग्यौँ। अब त्यसमै अब कान पनि त मान्छेले सुन्न पर्ने एउटा अर्ग्यान हो, त्यही भएर अङ्कल कान सफा हेरेर जानु।
ए पहिला होइन, पहिला हाजिर गर्नुपर्छ त गयो भने।
होइन, कान सफा हेरेर कि होइन, ढिलो आएर हुन्छ त नि।
सुन्नु हुँदैन।
अनि त्यही भएर आज हामी कान सफा हेर्ने क्याम्पेनमा छौँ। अब तपाईँहरू आइदिनु भयो, धन्यवाद है। अब
दुई तिनजना त खोइ सफै
होइन, अब गर्छौँ नि त, अब प्रायः क्यामेरा देखेर अलिकति उ भए नि हुनसक्छ। अब आज सर नमस्ते, यो हाम्रो आज कान सफा हेर्ने क्याम्पेन छ। अब धेरैचोटि गऱ्यो होइन, आनन्दले गर्नु छ। अनि यो चाहिँ अब विरोध भनौँ न साङ्केतिक।
जे सफा
विद्यार्थीको आवाज नसुन्ने प्रशासनको कान सफा गर्ने
कार्यक्रम राम्रो छ। ए ल ल, होइन उहाँहरू भित्र गएर नि गर्दैन हुन्छ नि त।
सरलाई मजा आयो जस्तो।
होइन ओम सर आउँदैन, ओम सरलाई चाहिँ यो
सर, विद्यार्थीहरूको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
ठिक छ कार्यक्रम त। हजुर। होइन।
ओहो
के हो तपाईँ कानेको
होइन नि, के को हुन्थ्यो खानेको
उता कानमा यता कान देखाउनु त, अर्को साइडबाट गरिदिनु। ल धन्यवाद छ तपाईँलाई।
दाजु, यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
राम्रो राम्रो नि, एकदमै राम्रो।
अनि
सुन्नु न, अब तपाईँहरू त यहाँको कर्मचारीले कानै सुनेनन्, विद्यार्थीहरू यसरी आन्दोलन हुँदैछ, किन तपाईँहरू किन नसुन्नुको कारण चाहिँ के हो?
नसुन्नुको कारण त त्यही हो नि, अब कानमा त्यो मैला जम्मा भयो होइन। अब कोही कोही अटेरी पनि हुन्छन्, सबै मान्छे एकै प्रकारका हुँदैनन् होइन, त्यस्तै हो।
अब कहिले सुन्नुहुन्छ त? अब सफा त गर्नुभयो, तपाईँ सुन्नुहुन्छ होला।
मैले त सधैँ सुनिरहेको छु, मेरो सुन्ने नेचरै हो।
यताबाट सर, यताबाट।
पङ्कज सर नमस्ते। यो हामी विद्यार्थीले यो इयर क्लिनिङ क्याम्पेन राखेको सबै कर्मचारीको लागि। अब अलिअलि मुद्दा पुरा नभएर पहिला जस्तो उनीहरूले तपाईँले पनि सहयोग गरिदिनु पर्यो।
मेरो क्लास छ कि अहिले? ए सहयोग सहयोग ल।
होइन भनेको कान सफा हेरेर सहयोग, अरू केही सहयोग परेन। क्यामेरा कान अलि सफा गरे जस्तो गर्दैछ। अब सबै टिचरहरूले चाहिँ विद्यार्थी अब आवाज सुन्छन् भन्ने एउटा विश्वास हुने भएर
के अरे
म्याम त्यो ए ढिलो भयो, हाजिर गरेर आउनु है त। यो हाजिरले तनाव दिने रहेछ भन्ने बुझ्यो, हतार हतार आयो हाजिर गर। हामी चाहिँ अब विद्यार्थीको यता जनरल हिँडिरहेको विद्यार्थीको पनि कान सफा गर्दैछौँ। त्यो चाहिँ एउटा क्याम्पेन मात्र हो। त्यो चाहिँ विद्यार्थीले कहिलेकाहीँ पढ्दा ओर्दा बिर्सेर कान उसले पनि नसुन्ला होइन, अब या उसको पनि कानमा यसो त्यो कानेको चाहिँ व्याक्सहरू होला भनेर सफा गरेर जाओस् भन्ने एउटा ऊ हो। अब त्यो त्यता चाहिँ विद्यार्थीको लागि हुँदैछ।
निकै वर्ष अगाडिसम्म
हो, यो चाहिँ चिफ सरलाई हो।
निकै।
होइन, हामी छिर्नुभन्दा पछि हामीले केही कुराहरू चाहिँ सुधार पाएको छौँ, सुधार पाएको छैन भनेर म एकदम निराशवादी कुरा पनि यहाँ गर्दिनँ। जस्तो पहिलाभन्दा अलिक फ्रिक्वेन्ट क्लासहरू चाहिँ हुन थालेको हो, तैपनि पहिला जस्तै अब एउटा इन्जिनियरिङ कलेजको यत्रो ठुलो संरचनामा मेन्टेनेन्स चाहिन्छ, त्यो जेरो छ, त्यो छैन। जस्तो चुइने छतहरू कहिले मेन्टेन भएनन्, अब हुन्छन् कि भन्ने आशा छ कान सफा गरेपछि। अनि होस्टेल एकदमै जीर्ण अवस्थामा छ, होस्टेल हो कि त्यो भूत बङ्गला, हामी फिल्मतिर भन्छौँ नि भूत बङ्गला, त्यस्तो खालको छ। अनि कलेज हेर्नुभयो भने एउटा यो फरेस्ट्री पढ्ने क्याम्पस जस्तो भइसक्यो, झाडी नै झाडी भएर सबैतिर। भन्दा यत्रो ठुलो संरचनालाई चाहिँ धरानमा हुँदै गर्दा मेन्टेनेन्स पनि चाहिन्छ। त्यो कुरोको लागि हामी बारम्बार विज्ञप्ति बुझाउँछौँ, बारम्बार भन्छौँ, तर त्यो भएको छैन। अनि नहुँदा अब पहिला तपाईँले भन्नुभएको जस्तै टायरै बालिन्थ्यो होइन। अब म फर्स्ट इयर सेकेन्ड इयर हुँदा हामी सबै हुँदा टायर बालेको पनि हामीसँग अनुभव छ, ताला लगाइएको छ, धेरै कुरो गरियो। तर अब एकचोटि हामी इन्जिनियरिङ पढ्न आएर विद्यार्थी फेरि त्यो टायरको कालो धुवासँग भन्दा पनि यसरी एउटा साङ्केतिक विरोध, यसले सोच्न त बाध्य बनाउँछ नि त। आज कुनै कर्मचारीले सोच्ने हो भने सोच्न बाध्य बनाउने कुरो चाहिँ यो छ, विद्यार्थीले चाहिँ उहाँहरूलाई बहिरो समान, कान नसुन्ने समान सोच्न थालिसक्यो भनेर त हामी यहाँबाट भन्दैछौँ नि त। त्यो कारणले पनि अब चाहिँ के इम्प्रुभ हुन्छ कि भन्ने हामी निकै आशावादी चाहिँ। ल्याब हुँदै हुँदैन, प्रायः धेरै ल्याब हुँदैन यहाँ, मेकानिकल डिपार्टमेन्टको ल्याबै हुँदैन। हामीले अस्ति बसेर त्यहाँ मेकानिकल डिपार्टमेन्टमा एउटा समिति बनाएर ल्याबहरू गर्ने भनेर सरहरूले आश्वासन दिनुभएको थियो, त्यो पनि अहिलेसम्म समिति बनेन। ल्याब नहुनुको कारण चाहिँ यहाँ धेरै मेटेरियल छैन, काठमाडौँबाट ल्याउनुपर्छ भन्नुहुन्छ या काठमाडौँ जानुपर्छ भन्नुहुन्छ, तर त्यो पनि हुँदैन, स्रोत साधन कम छ अनि त्यो किनिने काम पनि भइरहेको छैन।
कुरै बुझिनँ।
यहाँ विद्यार्थीको आवाज नसुन्ने प्रशासनको कान सफा गर्ने कार्यक्रम। अब यो चाहिँ
फिजिकली कान सफा हुन्छ कि के छ?
ए तपाईँहरू आफै गरेर जानु पऱ्यो भित्र छिर्दा।
ल ल ल, राम्रो राम्रो।
अब हामीले मागहरू उठाइ नै रहेछौँ, तपाईँलाई थाहा नै छ।
म त डक्टर आउँछ कि भनेर
ए होइन, डक्टर आउने कुरो थियो कि अब डक्टरहरूको चाहिँ फेरि आज
डक्टरहरूको चुनाव रहेछ आज।
चुनाव रहेछ क्या डक्टरको माथि वेलफेयर सोसाइटीको।
खास डक्टरबाट गराएको राम्रो
अब पनि सुन्नु भएन डक्टरै।
होइन। यस्तो हो, अब यसमा मैले के कुरा भन्छु भने यो त एउटा अहिलेको संसार भनेको 10% फिजिकली 90% लजिकली चलेको छ होइन। अब यो फिजिकल कुरो भए पनि लजिक ठुलो सन्देश दिँदैछ यसले होइन। केही कुरो हाम्रो भाइटल अर्गेन, अब कान पनि ठुलो हो, सुन्नु पर्यो होइन, सुनेपछि नै समाधान हुन्छ। त्यही भएर यो यो चाहिँ नराम्रो चाहिँ होइन, राम्रै हो।
तर मेन कुरा यो भन्दाखेरि क्याम्पससँग जब फन्ड छैन भने सर त त्यो हैसियतमा हुनुहुन्छ नि कि माथि जवाब दिएर हामीसँग फन्ड छैन, हामीसँग रिसोर्स छैन, तर तपाईँ विद्यार्थी किन थप्दै हुनुहुन्छ भनेर विद्यार्थी नथप्न लाउनु हो। यहाँ हरेक वर्ष विद्यार्थी थपिँदैछ तर रिसोर्स थपिरहेको छैन, रिसोर्स घटी नै रहेछ हो। म फर्स्ट इयरमा आउँदाखेरि मेकानिकल डिपार्टमेन्टमा युटिएम मसिन थिएन। हामीलाई दक्ष मेकानिकल इन्जिनियर भन्न युटिएम मसिन जस्तो दुई तिनवटा अझै मसिन छ, त्यो चाहिँदो रहेछ। तर हामी बाध्य भएर आफै गएर अरू क्याम्पसमा गएर त्यो प्र्याक्टिकल गर्न बाध्य छौँ हो, त्यो स्किल सिक्न बाध्य छौँ अरू क्याम्पसमा। जब यो क्याम्पसमा अब पुलचोक जानु पर्यो अरू अरू कुनै युनिभर्सिटीको क्याम्पसमा जानुपर्छ त्यो स्किल सिक्न और त्यो मसिन चलाउन हो। जब त्यो मसिनै छैन भने हरेक वर्ष विद्यार्थी चाहिँ किन थपिँदैछ नयाँ हो? त्यो सोध्नु पऱ्यो नि क्याम्पस चिफ सरले, माथि आइओईलाई भन्नु पऱ्यो, टियुलाई भन्नु पऱ्यो, हामीसँग हाम्रो रिसोर्स घट्दैछ हो, तर विद्यार्थी चाहिँ बढ्दैछ, हामी कसरी ब्यालेन्स गर्ने? कृपया त्यो नबढाइदिनुहोस् और हामीलाई रिसोर्स पनि दिनुहोस् हो, जसरी पनि रिसोर्स दिनुहोस्, हामी विद्यार्थीलाई इन्जिनियर, दक्ष इन्जिनियर बनाउँछौँ।
कि त बजेट देओस् होइन।
तर सरको त्यो केही छैन, सर एउटा साइन गर्ने मसिन जस्तो हुनुभएको छ। अब 1500 पर्ने पङ्खा चाहिन्छ, एउटा क्लासरुममा दुईवटा पङ्खा चल्छ हो, तर अनि धरानमा लाइक आजभोलि गर्मी पनि बढेको छ, 42 43 45 डिग्रीसम्म पनि पुग्छ, तर हामी पसिना चुइँदै इक्जाम दिनुपर्ने हुन्छ हो। त्यहाँ इक्जाम हलमा विद्यार्थीलाई एन्सर आउनुपर्ने ठाउँमा टाउकोबाट पसिना चुइन्छ हो, त्यो कसरी दिने इक्जाम? क्लासरुममा पङ्खै छैन, लाइक 1500 धेरै ठुलो बजेट हो त हो, त्यो पनि सबै क्लासमा पनि छैन होला, 5-6वटा क्लासमा कम छ होला पङ्खा हो, त्यो पनि पुरा गरिदिनु हुँदैन समयमा हो।
लाई छत टाल्नु पऱ्यो सर भन्दाखेरि उहाँले चाहिँ घाम लागेपछि टाल्छु भन्नुभएको थियो। आज एक महिना भयो हामीले छत टाल्नु भनेको, अनि घाम त लागेकै छ, तर सर चाहिँ के गर्नुहुन्छ भने पानी परेको दिन चाहिँ छत टाल्नु छ भनेर सम्झिनुहुन्छ, घाम लाग्दा चाहिँ उहाँ बिर्सिदिनुहुन्छ, किनभने घाम लाग्दा त पानी त चुइँदैन। अनि त्यस्तो खालको समस्याहरू छ। अब त्यो कारणले पनि अब हामी चाहिँ पार्सल गरिदिन्छ यो ठुलो कटन बोर्ड र अलिअलि, अनि सर भोलि नभए क्वार्टरै जान पनि सक्यो।
क्वार्टरै दिएपछि हामी त्यहाँ अगाडि जान्छौँ।
शिक्षक त आफ्नो टाइममा आएर पढाउन जानुहुन्छ होला, त्यो कुरा कर्मचारीहरू पनि ठ्याक्कै 10 बजेभन्दा त पछाडि आउनुहुँदो रहेछ नि।
त्यो चाहिँ आज हामीले यो गरेपछि नै थाहा पाउँदैछौँ। पहिला चाहिँ अब भिनिरहेको जस्तो सर आउनु
हामी पनि क्लास जान्छ।
सर
गरिदिनु। स्टुडेन्टको माग नसुन्ने प्रशासनको चाहिँ कान सफा गर्ने कार्यक्रम भन्ने छ।
दिइरहेको छु ल न।
गर्नु पऱ्यो नि सर। सर आज छत चुइन थाल्यो भनेको एक महिना भयो।
16/350। क्लासरुमको छत र मेकानिकलको छत त गरेको छैन।
कहिले फेरि पानी परेपछि चुइन्छ होला सर, घाम लाग्दा पनि नचुइने।
ए अस्ति नै गरेर हेर न, होइन मर्मत गर्दैछ।
अनि सर होस्टेलमा हामीले फर्स्ट एड टुल बक्स र एकजनालाई ट्रेनिङ दिनु भनेको थियौँ,
त्यो त अब ट्रेनिङ भन्ने बित्तिकै त हुँदैन, ट्रेनिङ टुल बक्स
अनि टुल बक्स त दिन सक्यो नि त सर, सर कसले रातभरि टोक्यो भने के गर्ने
त्यो त टुल बक्स भन्ने चाहिँ मेन मेन कुरा छ।
हाम्रो
मेकानिकल इक्विपमेन्ट
बेटाडाइन र ऊ ल्याइदिएको लगेको छैन।
सर? अस्ति मेकानिकल डिपार्टमेन्टमा तपाईँले एउटा समिति गठन गर्छु भन्नुभएको थियो, त्यो एक महिनाभन्दा धेरै भइसक्यो। त्यो होइन सर, तपाईँले भन्नुभएको थियो समिति गठन गरेर प्र्याक्टिकल हुन्।
होइन समिति गठन होइन, भनेको हो। हाम्रो कार्यक्रम हुँदा के भएको थियो त भन्दा टिचरले लेखेर दिने, एचओडीले लेखेर दिने, त्यो आधारमा सामान तुरुन्त मगाइदिने भन्ने कुरा भएको थियो।
हजुर
हाम्रो समाज त्यही भएको हो।
आयो त सर, प्र्याक्टिकल भयो त।
3 वर्ष भइसक्यो
मैले हो अब टिचर र एचओडीबाट मैले भने त अहिलेसम्म अस्ति पनि कुरा भयो, अहिलेसम्म रिक्वायरमेन्टै आएको छैन, अब के ल्याइदिने?
तपाईँ एचओडी र टिचरलाई के गर्नुहुन्छ त?
तर छैन त्यहाँ तर
अब उनीहरूको त्यो कमजोरीले गरेर बारम्बार 2 ब्याच 3 ब्याच प्र्याक्टिकलै नगरी इन्जिनियर भइरहेछ सर, तपाईँ के गर्नुहुन्छ अब?
त्यो त हामीले एचओडीलाई नै भन्ने हो तुरुन्त। अब यो पल्टको चाहिँ अहिले अब सरले अस्ति आएर के भन्नु भने नेक्स्टको लागि चाहिँ एउटा युटिएम र दुईवटाको मलाई प्रपोजल दिनुभयो चाहियो भनेर
युटिएम त मलाई शुद्ध कण्ठ भइसक्यो कि, मेकानिकल मात्र मलाई नि कण्ठ भइसक्यो, युटिएम चाहियो चाहियो भन्दा तर अहिलेसम्म देखाएन कस्तो हुन्छ नि।
यो भनेको चाहिँ 3 वर्ष भइसक्यो।
दुईवटा कुरा दिनुभएको छ र प्लस अब मेटेरियलहरू यो चाहिन्छ भनेर चाहिँ अस्ति मलाई रिक्वायरमेन्ट म दिँदैछु सर, नेक्स्ट टाइममा चाहिँ एकदम कुनै पनि सामान चाहिँ नहोस्, कमी नहोस् भनेर सरले एचओडी सरले आएर मलाई रिक्वेस्ट गर्नु हुन्छ सर ल्याउनुहोस्, त्यसको लागि म तुरुन्त पहल गर्छु, तुरुन्त सामान ल्याइदिन्छु भनेर मैले कुरा गरेको।
यो शब्द त सुने सुनेको जस्तो लाग्दैछ।
त्यति हो, त्यति नै भएको हो।
सर सुन्नु न, म एउटा कुरा भन्छु क्या दाइ।
उहिले वर्षको सेम सेन्टेन्स।
सर तपाईँले त्यो टाले भन्नुभयो नि, त्यो टालेकै छैन सर, त्यहाँ पानी पानी छ कि अहिले पनि त्यो रेफ्रिजरेसन ल्याबमा नि।
आज राति पनि पानी
मेकानिकल भनेको
त्यही त मेकानिकलको त्यो
अनि ल्याब चाहिँ
मेकानिकलमै पर्छ सर त्यो रेफ्रिजरेसन ल्याब पनि।
रेफ्रिजरेसन ल्याब पर पर सर।
पर गएको छैन, मेकानिकल गएको छैन।
तर सुरुमा विज्ञप्ति
अनि त समस्या त नि विज्ञप्ति त त्यही हो नि त सर।
होइन, जेनरल क्लासरुमको विज्ञप्ति पनि थियो होइन, मैले जेनरल क्लासरुमबाट सुरु गरेर त्यहाँ सफा सुग्घर गरेर जेनरल क्लासरुममाथि टाल्न लायो है हो।
रेफ्रिजरेसन ल्याबको विज्ञप्ति बुझ
अनि त्यहाँबाट त्यसको एक्सपर्टलाई पनि बोलायो हामीले, यहाँबाट भएन, टाले पनि, टाल्न त टाल्यो, तर के भयो त भन्दाखेरि यहाँ जस्तै क्याम्पसमा हाम्रो अफिसमा पनि टालेको, तर के भयो त अहिले एकदम पहिला जस्तो नभए पनि न्यूनतम चाहिँ चुहिरहेको छ भनेर।
पानीले लाज माने होला सर, सकिने के
अनि एकचोटि एक्सपर्टलाई बोलायौँ, एक्सपर्टलाई बोलाएर एक्सपर्टले आएर हामीलाई एकचोटि हामी तपाईँलाई डेमो पनि गरिदिन्छु र तपाईँलाई सामान पनि ल्याएर यो त्यो सामान फेरि सर्टेज हुँदो रहेछ, जुन लिक्विड भनेको थियो, जुन टालिने चाहिँ मेटेरियल थियो त्यो एकदम सर्टेज हुने। तिनचोटि हामीले मगाइसक्यौँ, 10 लिटर दियो, 10 लिटर चाहिँ अर्को 10 लिटर ल्याइदिन्छु भनेर ल्याइदिन्छु भनेको पनि एक हप्ता भयो, हेर है, एक हप्ता भयो, अहिले पनि दोकानमा छैन। सर्टेज नभए मैले विराटनगरको डिलरलाई कुरा गरेँ, लु ठिक छ तपाईँ नै आएर गरिदिनुहुन्छ भने गरिदिनुहोस्, एउटा हामी सम्झौता गरौँ।
सर? अस्ति चाहिँ तपाईँले मलाई के भन्नुभएको थियो भने केमिकल ल्याइसकेको छ, घाम लागेपछि टाल्छु भन्नुभएको थियो।
होइन यस्तो केमिकल 20 लिटर सक्यो, के मेकानिकल र उस गरेर 20 लिटर ल्याएको थियो।
तर सर तपाईँलाई थाहा छ विज्ञप्ति त हामीले त्यो फेब्रिक के अरे रेफ्रिजरेसन ल्याबको लागि बुझा हो नि पहिलोचोटि।
सबैभन्दा सुरुमा हामीले त्यही गरेको थियौँ कि सर।
विज्ञप्ति आफ्नो हुन्छ, तिमीले पनि इक्जाम हुँदाखेरि एसमेन्ट हुँदाखेरि सबै पानी चुहेको यहाँ देख्यौ, सबभन्दा प्रब्लम कहाँ देखियो त?
हो
प्रब्लम कहाँ देख्यो त भन्दा क्लासरुममा देख्यो। हामीले सबभन्दा पहिला के गर्यौँ, सबभन्दा पहिला क्लासरुममाथि चढ भन्यौँ, सबै सफा सुग्घर गरेर त्यहाँ टाल्यौँ। त्यहाँ र मेकानिकलको माथि टाल्ने बित्तिकै के भयो, त्यो 20 लिटर सकेर मैले 20 लिटर फेरि मगाउनु पठाएँ, तुरुन्त सर लिएर आउनु भनेर मान्छे नै पठाएँ।
पठाउँदाखेरि दोकानमा छैन भन्यो, उसले के भन्यो 2 दिनमा आउँछ भन्यो। मैले विराटनगरको डिलरलाई पनि कन्ट्याक्ट गरेँ, ऊ पनि आयो, आएर मसँग के भन्यो ठिक छ तपाईँहरू अब तपाईँहरूको चाहिँ टेक्निकल नमिलेको हो अलिकति होइन, ठिक छ हामी टेक्निकल मेन पावर पनि दिन्छौँ, बरु हामी नै गरिदिन्छौँ, केमिकल पनि तपाईँलाई पर्दैन, एउटा रेट दिन्छु भनेर मलाई रेट दियो होइन। मैले के भन्नु त्यो रेट चाहिँ होइन, त्यो पनि तपाईँ एकचोटि डेमो चाहिँ गरेर गरिदिनु हामीलाई होइन, के कति गर्न सक्छ 2-3 दिन आएर डेमो गरिदिनु भनेर उनीहरू चाहिँ आएको छैन। तर हामीले त्यो केमिकल पायो भने हामी पनि गर्छौँ, केमिकल नपाउने अवस्थामा चाहिँ हामीले कम्पनीलाई नै गुहारेको छ।
सर सुन्नु न, तपाईँले त एक हप्ताको टाइम लिनुभएको थियो नि त, एक हप्ताभरिमा चाहिँ हामीले गर्छौँ भनेर। तर अनि अहिले त नि सर त्यो जेठको कुरा हो कि सर?
एक हप्ताभरिमा त भाइ यस्तो भयो नि त, एक हप्ताभरिमा त पानी हुँदैन क्या भाइ।
होइन सर, त्यो जेठको कुरा साउन भदौ लाग्ने रहेछ, अहिलेसम्म पनि त्यहाँ पानी चुइन्छ कि सर?
अनि सर सुन्नु न
यो मैले बुझेँ त, प्रायोरिटीमा जानुपर्छ होइन, भनेको ल्याएको केमिकल ल्याएर
होइन सर, त्यो 2 महिनामा त भएको नि सबै रुमको कोठा कोठा टालिन्छ कि सर, 2 महिनाको टाइम लाइनमा त त्यहाँ उयोमा त।
सर, एउटा मान्छेको 3-4
त्यो ठाउँमा बसेपछि थाहा हुन्छ भाइ, के टालिने के नटालिने भन्ने ठाउँमा बसेपछि थाहा हुन्छ। तिम्रो सबै मलाई जिम्मा दिनु भन्छौ होइन, ठिक छ क्याम्पसीलाई नै भन्ने हो, लास्टमा केही नलाग्दा त भन्ने नै हो।
हो त सर, हामीले कसलाई भन्ने त
तर मैले तिमीहरूलाई तिमीहरूकै अगाडि मान्छे लगाएर लु तिमीहरूकै अगाडि जाने ऊ भाइलाई पनि अस्ति त्यो दिन बोलाउँछु भने, तर मैले अर्को मान्छेलाई बोलाएर खटाइदिएको हो होइन। टाइम अनुसार नभए पनि अहिले के हो रेगुलरली कुनै पनि पहिलाको अनुसारमा तिमीहरूले यस्तो हेर्नु पऱ्यो क्या, क्याम्पसलाई एकैचोटि तिमीहरू के छ म आइकन तिमीहरूको के छ भने 2 वर्ष कोरोना भयो, तर के छ भने सर आइकन चाहिँ एकैचोटि सबै कुरा ट्याङ्नु हुनुपर्छ, कति कुराको ल्याक रहेछ भन्ने कुरा मलाई पनि आएर फिलिङ हुँदैछ। पहिला त केही नै भएको रहेछ होइन, हो त्यो हुन्छ नि त। तिमीहरूले त्यसले गर्दाखेरि के भन्छ 100% चेन्जमा खोज्यौ क्या, तर मैले 25% चेन्ज त दिनु खोजेको छु। म यति एन्सर दिन्छु, मैले 25देखि 50% चेन्ज दिन खोजेको छु, तर तिमीहरू के गर्छ मसँग एकैचोटि यो क्याम्पसमा आएपछि चाहिँ 100% चेन्ज चाहिन्छ भन्ने कुरा भइरहेको, त्यति हो फरक, यति हो।
विद्यार्थीले नि सुन्नु न सर, प्लस टूमा नेपालको वान अफ the best विद्यार्थीहरू यहाँ पढ्छ नाम निकालेर, अनि हामीले 100% कोसँग माग्ने, तपाईँसँग नमागेर?
ठिक छ, मैले भने त माग्यौ, तर के पहिलादेखिको ल्याकिङलाई मैले 100% नै कभर गर्न सकेको छुइनँ, केही न केही हुँदैछ भनेर मैले भनिरहेको छु त।
सर फेरि एउटा कुरो है, तपाईँको आँकडा कहाँ बिग्रियो भने मेकानिकल डिपार्टमेन्टको विभागीय प्रमुख र सहायक विभागीय प्रमुख, पहिलाको पूर्व सहायक विभागीय प्रमुख सरले चाहिँ मैले सबै बुझाइसकेँ भन्नुभएको छ, मेसिनहरू चाहिँ तपाईँले चाहिँ दिएको छैन हामीलाई भन्नुभयो।
अनि
त्यो 25% कुरै हुँदैन सर, बेसिक कुरा हुन्छ नि सर, बेसिक ल्याब इन्जिनियर भन्न प्र्याक्टिकल गर्नुपर्छ, इक्विपमेन्ट छैन, बेसिक त्यो 25% 100% भन्ने कुरै हुँदैन सर,
अब को गलत हो सर यसमा?
ठिक छ त। त्यो तपाईँ अब मैले डिपार्टमेन्टमा एचओडी खडेको छु, टिचरहरू खडेको छु, टिचरले यो ल्याब गराउनुपर्छ, यो केमिकल चाहिन्छ, यो रिक्वायरमेन्ट चाहिन्छ भनेर नआइकन यहाँबाट स्टोर प्राप्तिले कसरी किनिदिन्छ?
बेसिक।
त्यो एउटा सिस्टम छ नि त।
हटाएको टिचरले काम नगर्दा चाहिँ तपाईँ किन एक्सन लिनुहुन्न?
सर यो यत्रो धेरै समस्या छ कलेजमा, अब कसरी समाधान हुन्छ? किन तपाईँले समाधान गर्न उद्यत हुनुहुन्न?
अब कलेजमा समस्या त छ, किनभने कलेज भनेपछि के हो त भन्दाखेरि सबै कुरा वेल म्यानेज गर्न सकेको अवस्था थिएन। पहिलाको अवस्थामा ट्रेड लेभलबाट चढेर डिप्लोमा आयो, डिप्लोमाबाट ब्याचलरमा 7वटा प्रोग्राम आयो होइन, विद्यार्थीहरूको सङ्ख्या म्याक्सिमम छ। अब त्यसलाई चाहिँ एउटा प्रोपरमा लानको लागि चाहिँ होइन म्यानेजमेन्टमा वेल म्यानेजमेन्टमा लागि सबैले खट्नुपर्छ। तर के छ त
सर यहाँको जिम्मेवारी पनि हो। अहिलेसम्म हामी पत्रकारले पनि तपाईँहरूले यस्तो यो समस्या छ भनेर कहिले पनि गर्नु भएन पत्रकार सम्मेलनहरू। किन तपाईँले गर्न नचाहेको हो कि अथवा यो समस्या बाहिर नजाओस् म आफै गर्छु भन्ने हो कि के हो सर?
अनि यस्तो हो समस्या, हामीले पत्रकारलाई भनेर समस्याको लागि चाहिँ माथि बाहिर गुहार गर्ने भनेको त हामीले आफ्नो तरिकाले प्रपोजल पेस गरेर यो रिक्वायरमेन्टलाई यसलाई गर्नको लागि यति कस्ट चाहिन्छ भनेर हामीले बाहिर प्रपोजल गर्ने काम गरेको छौँ। 8-10 वटा निकायमा हामीले पेस गरिसकेको छौँ, धरान नगरपालिकादेखि लिएर सर्टेन मन्त्रालयसम्म हामीले डकुमेन्ट पेस गरेको छौँ। तर त्यो कस्ट नआउँदाखेरि चाहिँ ठुलो कामहरू गर्न सकेको अवस्था छैन होइन। त्यही पनि क्लासरुमको अभाव छ। अहिले क्लासरुमको अभावमा पनि हामीले युजिसीले चाहिँ एउटा सर्टेन पैसा दिएर चाहिँ क्लासरुम बिल्डिङ बनाउनु भनेर हामीले छवटा क्लासरुमको टेन्डर गरेर अहिले एग्रिमेन्ट भएर अब काम सुरु हुँदैछ होइन।
सर एउटा सानो सानो पनि समस्या उहाँहरूको भनाइ के छ भने पङ्खा पनि लाउन सकेको छैन।
त्यो यो
एउटा पङ्खा त ठुलो ठुलो समस्या होइन।
होइन होइन पङ्खाहरू क्लासरुममा पङ्खा भएन भनेर पङ्खाहरू अहिले कुनमा नलागेको अवस्था र पङ्खाहरू सबै क्लासरुममा अहिले लगभग लगभग होइन भनेको जतिमा 301 3 रुम नम्बर भनेको थियो 301 302देखि 401 402सम्म एक बिचमा थप्नुपर्छ भनेर सिलिङ फ्यान पनि दुईवटा थपिदिएको। अहिले मेकानिकलको हलमा पनि पङ्खा छैन भनेर पछाडिलाई पुगेन भनेर पछाडिको रुममा पनि पछाडि पनि पुग्ने गरी 9वटा एउटा क्लासरुममा 9वटा पङ्खा, 9वटा वाल फ्यान हलमा होइन, जे होस् हलैमा पनि 9वटा टिचरलाई शुद्ध हुने गरी 9वटा पङ्खा जोडिदिएको छ।
क्लासै ठुलो छ नि त सर, हल हो नि त
अब होइन अब एसीको कुरा गरौँ होइन, त्यो ल्याएर मेन्टेन गर्नलाई अलिकति कस्ट हाई हुने भएको हुनाले त्यो सकेको छैन।
सर म जोडेँ ल।
सर। अनि
हजुरको यो प्राविधिक विद्यालय हो, शिक्षालय हो, यो 3 वर्षदेखि विद्यार्थी प्र्याक्टिकल गर्न पाएको छैन, कस्तो इन्जिनियर उत्पादन गर्नुहुन्छ तपाईँहरूले?
होइन यस्तो हो, 3 वर्ष होइन, यो के भयो भने पहिला प्र्याक्टिकल गरेको थियो, 2 वर्ष लकडाउन भयो।
के कारणले नभएको बताइदिनु न।
यहाँ सुन्नु म तपाईँलाई भन्छु, 2 वर्ष लकडाउन भयो, लकडाउनमा अनलाइन क्लास भए, अनलाइनबाटै प्र्याक्टिकल गराइयो, फिजिकल गराइएन।
तपाईँ त्यो कारण भन्दा पनि तपाईँ के थाहा तपाईँ जान्नु।
क्लियर हो होइन? किन भएन 3 वर्ष भन्ने कुराले चाहिँ त्यहाँ 2 वर्ष ल्याब गर्नुहोस् पहिलो कुरा हो। अब के भयो त त्यति 2 वर्षको ग्यापमा चाहिँ अहिले योपल्ट चाहिँ फिजिकल क्लास भएको पहिलोचोटि, बिचमा पनि अघिल्लो सेमिस्टरमा फिजिकल हुँदा हुँदै के भयो अनलाइन भयो, कोरोना आयो बिचमा अनलाइन भयो, त्यो सेमिस्टर पनि हामीले अनलाइनमै वर्ष सबै कुरा अनलाइनमा गर्नु पऱ्यो। भनेपछि यो सेमिस्टर मात्रै बल्ल फिजिकल भइरहेछ हो। भनेपछि के भयो त भन्दा 2 वर्षको चाहिँ विद्यार्थीले किन आयो त भन्दाखेरि कोभिडको कारणले नभएको अवस्था हो। तर योपल्ट चाहिँ हुनुपर्थ्यो, तर के भयो त भन्दा डिपार्टमेन्टको एचओडी र डिपार्टमेन्टहरूलाई चाहिँ मैले के भनेको थिएँ भने जे जे चाहिन्छ रिक्वायरमेन्ट, मिनिमम रिक्वायरमेन्ट चाहिँ त्यसलाई पहल गरौँ होइन, एटलिस्ट विद्यार्थीले प्र्याक्टिकल गर्न पाओस् भनेर के
सर मेरो प्रश्न के
यस्तो हुन्छ नि सर,
भनेको
हामी चाहिँ नयाँ कुरो त्यो माग्छौँ सबै कुरा होइन, अब जस्तो ल्याब गर्नलाई के के इन्स्ट्रुमेन्टहरू चाहिन्छ सबै लिस्ट बनाएर माग्छौँ भन्नुभयो होइन।
हो।
माग्दाखेरि डिपार्टमेन्टले तपाईँलाई लिस्ट पनि दिएन र त्यो प्र्याक्टिकल पनि भएन। 2 वर्ष 3 वर्षदेखि पहिला सुरुमा तपाईँहरू काठमाडौँ लाने लाने भन्नुहुन्छ, लास्टमा एक्जाम आउँछ विद्यार्थी आफै काठमाडौँ जान्न भन्छ।
काठमाडौँ त हामी लाँदैनौँ, लाने भनेको छैन अहिले भनेको छैन, अहिले हामीले चाहिँ भनेको छैनौँ त्यसरी।
होइन भन्छ नि सर, तपाईँको टिचरहरूले नजाने भनेका छन् क्लासमा। अनि सुन्नु न सर, त्यस्तो एचओडीहरूलाई चाहिँ तपाईँ के गर्नुहुन्छ जसले लिस्ट पनि दिँदैन र प्र्याक्टिकल पनि भएको छैन? एक्जाम्पलको लागि मेकानिकल डिपार्टमेन्ट
त्यही त मैले भन्नुहोस् त, अहिले आएर बिचमा एकचोटि हामी विद्यार्थीसँग सहकार्य गर्ने भनेर विद्यार्थीलाई नै राखेर टिचरलाई एचओडीलाई राखेर पनि हामीले वार्तामा बसेको एक वर्ष एक महिना भएन।
सर, तपाईँले एक महिनामा एउटा समिति त बनाउनु भएन,
समितिको कुरा आएन, त्यतिखेर हामीसँग कुरा हुँदा के भयो, समितिको कुरा होइन, उहाँहरूले लेखेर दिनुहुन्छ, तुरुन्त सामान मगाइदिने, सामान मगाएर प्र्याक्टिकल गराउने भन्ने कुरा भयो।
अनि विद्यार्थीहरूलाई चाहिँ किन झुट बोल्नुभयो त नि हामी समिति बनाउँछौँ भनेर त्यो दिन?
होइन,
होइन, मेकानिकल डिपार्टमेन्टले समिति बनाउँछु भनेको कि होइन त्यो दिन?
भएको छैन, भएको छैन, होइन होइन, समितिको तिमीले त्यो समिति चाहिँ त्योभन्दा अगाडिको कुरा भएको थियो, तिमीहरूले त्यति भइसकेपछि प्र्याक्टिकल हुन्छ भनेपछि समितिको कुरा गयो क्या।
होइन सर, हामी भएको भन्नुभएको छ भयो त सर, भयो, प्र्याक्टिकल भयो।
हो, त्यही त म भन्दैछु।
जुन सरको प्र्याक्टिकल भएको छैन त्यो सर त इन्डिया जानुभयो 15 दिन, त्यो पछि तपाईँले सोध्नुभयो आएपछि प्र्याक्टिकल भयो त्यो विद्यार्थीको भनेर। मेकानिकल त सबैभन्दा कम प्र्याक्टिकल भएपछि अनि नहुँदा तपाईँले के गर्नुभयो?
होइन, मैले एचओडीलाई पनि बोलाएर सोधेँ, टिचरलाई पनि बोलाएर सोधेँ, किन भनेको?
नहुँदा चाहिँ
मैले उहाँ एचओडी र उहाँ टिचरलाई नै अगाडि राखेर वान गरेँ, सर तपाईँले के गरेको, जसरी भए पनि ल्याब गराउनुहोस्, कति के सामान चाहिन्छ मलाई लेखेर दिनुहोस्, म तपाईँको बरु सामान इमिडिएट नै बनाइदिन्छु, बरु ल्याब विक राख्नुहोस्, 1 विक राख्नुहोस्, 1 विकमा ल्याब कम्प्लिट गर्नुहोस्, के के चाहिन्छ इमिडिएट सामान हामी यहाँ धरान बिराटमा भएकोलाई हामी गरौँ।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध हो, सहयोग गरिदिनु होला।
होइन होइन, हो ठिक होइन, त्यसले गर्दा भनेको छ
होइन सरले यसले सफा गर्नुहुन्छ नि, यो चाहिँ सरको लागि,
सरहरूले काम गर्ने कन्डिसनमा होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट काम गर्ने हो भने यहाँको समस्या समाधान हुने हो होइन।
यो चाहिँ कटन गर्छ
यहाँ चाहिँ जुनसुकै कुरा पनि के भयो त भन्दाखेरि अरूले नै गर्ने कार्य काम पनि क्याम्पस युगमा आइपुग्छ, किनभने म्याक्सिमम् के भयो त कोही छैन सर यो गरिदिनु पऱ्यो भनेर मै काम आइपुग्छ भने
उताबाट खिचौँ।
हाम्रो थर्ड सेमदेखि ल्याब आएन फेरि,
म भन्दैछु। त्यो त थर्ड सेम त्यो अगाडिको लकडाउन योपल्टको कुरामा अहिले पनि टाइम छ हामीसँग होइन। अहिले पनि मेकानिकलको डिपार्टमेन्ट एचओडी टिचर बस्यौँ, के हो अहिले तुरुन्त सकिन्छ, यहीँ बजारमा मार्केट भएको सकिन्छ, यहीँ त्यहाँ ल्याबमा पनि मलाई ल्याब भनेको यहाँ एक दुईजना भनेको कुरामा के सुनेको छैन। मैले सरलाई के भन्यो भने दुई तिनवटा ल्याब अहिले नै हुने अवस्था छ, त्यही छ, एटलिस्ट त्यो त गराइदिनुहोस्।
त्यो नि गराउनु सक्नु भएन क्या।
होइन सर।
त्यो मेन पावरको कमी हो कि
त्यही हो,
मेन कुरा चाहिँ के हो भने
त्यो
मेन पावरको कमी होइन, टिचरलाई जिम्मा दिएको छ, कसरी मेन पावर कमी हुन्छ?
सुन्नु है सर, अब हामीले उठाएको मागहरूको सबैको अल्टिमेटम भ्याइयो, आज चाहिँ ट्याक्कै भ्याइयो, छत चुने पनि एक महिना भयो
अब टिचरले गराउनु भएन नि त,
भयो
भन्दा अब फेरि हामी टायर बालेर विद्यार्थीलाई त्यो कालो धुवाको वरिपरि जिन्दाबाद मुर्दाबादमा ल्याउँदैनौँ।
ल्याउनु पर्दैन, त्यो ल्याउनु ठिकै छ त, होइन त्यो ठिक छ त।
यो हामी त्यसरी जाँदा पनि जाँदैनौँ, अखिल क्रान्तिकारी चाहिँ त्यसरी जाँदैन। तर यो साङ्केतिक विरोधलाई तपाईँहरूले यो सोच्न बाध्य बनाउने विरोध चाहिँ होला
हामीले बुझ्यौँ कि त्यो तिमीहरूले भनेको कुरालाई हामीले गर्छु भन्दा पनि नभएको अवस्था होला, तर केही न केही कुराहरू हामीले गर्न सुरुवात गरिसकेको छौँ नि। जे भनेको कुराहरू हामी इमिडिएट के गर्छौँ त त्यसलाई एक्सनमा लान खोज्छौँ, गरेको छौँ।
होइन सर? तपाईँले गर्नुभयो होला क्या, तर तपाईँकै तल बसेर त बस्ने मान्छेहरूले नगरेकोलाई चाहिँ तपाईँले एक्सन लिन सक्नु भएन क्या सर? त्यो दिन मेकानिकलको कत्रो कुरा भयो, लास्टमा केही पनि भएन, विद्यार्थीलाई के भयो त?
अब त्यो चाहिँ हो भयो भयो ठुलो
तपाईँ गर्दैछ भन्नुहुन्छ, उसको एक्जाम आउँछ, भोलि इन्जिनियर हुन्छ, युडिएम मेसिन देखेकै छैन।
भएन त्यही हो। त्यतिखेर तिमीहरूसँगै हाम्रो के सहमति भएन, टिचर र एचओडीले हामीले ल म्यानेजमेन्टमा लगेर यो कागजहरू दिने, तुरुन्त ल्याबको सामान मगाउने भन्ने कुरा सहमति भएर उठेको हामी
हजुर
एचओडी सरले
उठेको चाहिँ त्यो हो है फाइनल
हजुर,
दिइसक्यो भन्नुभएको थियो एचओडी सरले
हो होइन। मैले हिजो पनि भाइको भाइसँग कुरा हुँदा
फेरि एचओडी सरले हामीलाई चाहिँ दिइसक्यौँ भन्नुहुन्छ।
दिइसक्नु भयो भन्नुभएको छ।
सिआरकै बैठकमा मैले स्पष्ट भन्छु, सर मसँग कागज आएको छैन भने कुन आर्किटेक्चर सामान
अनि सर आर्किटेक्चरको सामानहरू आयो त्यो ल्याबहरूको लागि भनेर, अनि आज त तपाईँलाई आर्किटेक्चरकै
होइन, ल्याबको होइन, दुईवटा कान कोनि के बोल्ने भन्ने चाहिँ मगाइदिएको छ, दुईवटा आइसक्यो, दुईवटा बोल्ने चाहिँ त्यो कानको उसले
ए डिस्ट्रिब्युसन चाहिँ भएन,
यहाँ चाहिँ त्यही भयो कि उफ्रिन सको भनेपछि उड्न सको, अलि केही न केही त भयो नि त,
यहाँ एचओडीले लानुपर्छ
केही न केही त भयो
होइन।
अलिकति उडौँ त माथि होइन,
तर
दुईवटा टिचरलाई बोल्ने भनेको थियो, अरू त पङ्खा भनेको थियो आर्किटेक्चरले लागिसकेको छ होइन, राउटर भनेको थियो दुईवटा लागिसकेको छ आर्किटेक्चर डिपार्टमेन्टमा।
त्यस्तो खालको भयो क्या।
मलाई भनेको चाहिँ त्यति कुरा हो। त्यो तिनवटा सरले पढाउनेमा भोइस एम्प्लिफायर भएन भनेको थियो, त्यो पनि मगाइदिएको दुईवटा।
सर मेन कुरो चाहिँ होइन, ठिक छ, तपाईँ इलेक्ट्रोनिक्स विभागको अन्तर्गत पर्नुहुन्छ, सिभिल इन्जिनियरिङ विभागका विद्यार्थीले सर पनि हुनुहुन्छ। चुइने छतमुनि बसेर जनताको घर चाहिँ नचुइने कसरी बनाउन सिक्लान् के सर? मलाई अचम्म चाहिँ त्यो लाग्छ कि
यस्तो होइन भने त हाम्रो क्याम्पसको अवस्था यो छ, सबैलाई थाहा छ, जीर्ण अवस्था छ। हामीले एकचोटि पुरै उथलपुथलै गर्नु पर्नेलाई हामीलाई धेरै नै कष्ट चाहिने अवस्था हो, तर हामी के गर्छौँ टालटुल गरेर काम चलाउँ, हामीसँग भएको त्यही हो। अझ हामीले के गर्न सक्छौँ, टालटुल गर्न सक्छौँ
तर सर मैले नि मैले केसम्म सरलाई भने हो भने हामी सबै सङ्गठनिक गैर सङ्गठनिक कसरी आउनुपर्छ, विद्यार्थी आउँछौँ, तपाईँ मेटेरियल दिनुहोस् हामी टाल्छौँ भने नि सर।
भनेको त्यो त मैले
होइन, हामी इन्जिनियरिङ गर्दै गरे विद्यार्थी सम्झेर एक दिन तल आएर पनि टाल्छौँ।
बुझेँ होइन। सिभिलकै सर हुनुहुन्छ, मैले उहाँलाई नै एक्सपर्ट बनाएर यसलाई के गर्ने भनेर उहाँले नै रिसर्च गरेर ल ठिक छ यो यहाँ पाउँछ सर भनेर उहाँले एकछिन होइन उहाँले
ल सर, यो तपाईँको लागि अखिल क्रान्तिकारीको क्वेसन छ क्या? ए अँ ल
यो पनि
तपाईँले भन्नुभयो पैसा छैन, त्यस कारणले हामीले ल्याबको लागि ठुल्ठुला मेसिनहरू ल्याउन सकेका छैनौँ भने अब युजिसीले 96 विद्यार्थी बढाउँदाखेरिमा होइन युजिसीले चाहिँ पैसा दिएको रहेछ, त्यो चाहिँ हाम्रो डिपार्टमेन्टको एचओडीलाई किन थाहा भएन? त्यो पैसा कहाँ गयो?
होइन, युजिसीले त्यस्तो होइन, विद्यार्थीलाई नै दिएको एउटा प्लस है।
हजुर,
विद्यार्थीले जुन छात्रवृत्ति भनेर पाउँछन् प्रत्येक सेमिस्टरको जुन फुलफीको पैसा उसले रिटर्न गर्छ, उसलाई रिटर्न गरिदिने हो, एउटा पैसा त्यो आउँछ होइन। अर्को ल्याब भनेर धेरै पैसा आएको छैन क्या, ल्याब भनेर लगभग 10-12 लाख रुपियाँ पैसा दिएको छ। अर्को यहाँ सुन, ल्याबमा ल्याब इक्विपमेन्ट किन्न नमिले पुँजीगत भनेर चाहिँ एउटा इन्फ्रास्ट्रक्चर बना भनेर दिएको छ, दुईवटा पैसा आएको जम्मा, होइन
त्यो
सर अनि त्यो
आएको छैन।
डिपार्टमेन्टलाई त थाहा हुनुपर्छ नि त, एचओडीलाई थाहै छैन भन्नुहुन्छ।
होइन त्यो आएको पैसामा तपाईँले के गर्नु भन्दा सरहरू बस्ने कोठामा रङ लाउनु भयो, सरहरू बस्ने सोफा राम्रो हाल्नुभयो, कुर्सी राम्रो हाल्नुभयो, पैसा सरहरू बस्ने कुर्सीको लागि त आएन नि त।
कम्फर्टमा युज गर्नुभयो, बेसिकमा युजै गर्नुभयो।
विद्यार्थीले गर्ने युटिएम मसिन चाहिँ नहेरी यहाँ मेकानिकल इन्जिनियर बनिरहेछ, तपाईँ चाहिँ सर चाहिँ राम्रो लचकदार सोफामा बसोस् भनेर सोफा हालिदिनुहुन्छ।
यहाँ युटिएमको यहाँ सुन, मैले भनेको उसले दिएको कस्ट भनेको
त्यो त विद्यार्थीको शैक्षिक सामग्रीको त्यो सुधारको लागि दिएको हो नि त। 96 बढाउँदाखेरिमा अब चाहिने सामग्रीको लागि दिएको पैसा हो नि त, तपाईँले केमा खर्च गर्नुभएको?
सर भोलि हामी जब इन्टरभ्यूमा जाँदाखेरि हाम्रो सर चाहिँ लचकदार सोफामा बस्नुहुन्छ भनेर भन्ने कि युटिएम मसिन चलाउन आउँछ भनेर भन्ने
होइन, त्यसको उसको होइन, त्यो लचकदार सोफा पनि छैन त्यहाँ होइन, साधारण कुर्सी ल्याएको छ, लचकदार सोफा होइन, साधारण टेबल ल्याएको छ, गएर हेर्न मिल्छ होइन।
होइन? त्यो त विद्यार्थीको लागि आयो नि त सर।
होइन, त्यो पैसा त्यसमा हालेको होइन, त्यो त क्लासरुम पार्टिसनलाई मात्रै हालेको हो, यो पैसा त हामीले कलेजबाट
होइन तपाईँले चाहिँ म मेकानिकल डिपार्टमेन्टले सबभन्दा धेरै खर्च गर्दैछु भन्नुहुन्छ, खर्च हेर्दाखेरि सबै सरहरूको त्यो अफिसलाई
कसरी सर त्यो यहाँ त्यो दुइटालाई त्यहाँ रुम पुगेन, हामीले यहीँ क्लासरुम चलाउँछौँ भनेर पार्टिसन गरेको थाहा छ, फल सिलिङ हालेको थाहा छ, त्यहीँनिर पङ्खाहरू हालेको थाहा छ, त्यसलाई नै बनाएको हो नि त। हो, पछि चाहिँ सेकेन्ड लटमा उहाँहरूले अफिस पनि सञ्चालन हुनसक्छ यहाँ, किन रुम खेला गरिरहेको छ भनेपछि त्यो रुम खेला गएको रुमलाई युटिलाइज गरौँ भनेर मात्रै अफिस बनाएको हो नि त। किन गइरहेको थियो नि त रुम,
मेरो प्रश्न चाहिँ सर, त्यो आएको रकम चाहिँ डिपार्टमेन्टलाई किन थाहा दिएन भन्ने कुरा हो क्या।
त्यो त किन थाहा नहुनु एचओडीलाई
एचओडीले थाहा छैन भन्नुभएको छ।
यस्तो कति त्यो कस्ट यस्तो हो, म्याक्सिमम् कस्ट आएर लु तपाईँ के के गर्ने, लु युटिएम सिटिएम भनेको लाइन मैले युटिएमको सरलाई तपाईँकै बजेटमा पैसा आउँदैछ है, तपाईँको बजेटलाई माग्नुपर्छ, युटिएमको स्पेस दिनु भनेर जमानामा आएको, बल्ल आयो मलाई आएर मैले फरवर्ड पनि गरिदिइसकेँ।
यो हस्तान्तरण
त्यो हाम्रो ल्याब भएकै छैन, एउटा पनि भएको छैन।
हो,
सर जानुभयो इन्डिया, त्यसपछि आउनु भएकै छैन।
3
युटिएम बिग्रेको भनेको छ होइन, हो त्यो युटिएममा पनि अहिले पनि एक दुईवटा प्र्याक्टिकल हुन्छ भन्ने मैले सुनिरहेको छु, तर गराएको छैन।
वर्षदेखि अर्डरमै छ कि
अब सरले भन्नुहुन्छ यहाँ केही पनि चल्दै चल्दैन, यो केही पनि प्रिसिजनै छैन, अब हामीले एक दिन ल्याब गर्छौँ, त्यो सर हेर्छौँ के के हेरेर मात्रै हुन्छ। हामी आर्ट्सको स्टुडेन्टहरू, हामी इन्जिनियर टेक्निकल स्टुडेन्ट होइन, हामीले पढेर मात्रै हुन्छ, गर्नु पर्दैन।
त्यो होइन, त्यो गर्नै पर्छ, प्र्याक्टिकल गर्नै पर्छ।
ल सर यो चाहिँ ल सबैजना पछाडि उभियो त अनुहार देखिने गरी।
कम्प्रेसिभ स्ट्यान्डमा तिमीहरूको ट्युबको पनि हुन्छ क्या, त्यो उसको पनि स्ट्यान्ड पनि टेस्ट हुन्छ अहिले त्यहीँनिर।
ल सर यो चाहिँ साङ्केतिक कुरा।
त्यही त हाम्रो इक्जाम पनि आइसक्यो, अलिक गर्नु पऱ्यो क्या सर ल्याबमा।
सर यो चाहिँ यो टायर बाले भन्दा सशक्त तालले दिमागमा जाओस् है, फेरि कस्तो सामान्य आन्दोलन गरेछ नि के पुरा गरिदिनु भन्ने नहोस्।
ए ठिक होइन, मलाई केही छैन, होइन केही छैन, आन्दोलनको कुरै छैन। मैले अहिले पनि सहकार्यमा, साधारण सहकार्यमा आउँदाखेरि पनि मैले धेरै कुराहरू गरेको छ। मलाई त्यो सम्पर्क तिमी एक्लै नै आएर कुरा गर्दा पनि मैले त्यसलाई इम्प्लिमेन्ट गरिदिएको छ होइन।
हो
त्यो कुरा होइन, गर्नुपर्ने कुरा गर्नैपर्छ, तिमीले भन्यो पनि नभने पनि गर्नुपर्छ। यसलाई होइन, यसलाई कुर्ती कुन लेभलसम्म लान सक्ने भनेर त तिमीहरूले विरोधै नगरे पनि मैले गर्ने कुरा मैले गर्दै गर्दै गरेको हुन्छु होइन। विरोध भनेको त त्यो घचघच्याउने कुरा रह्यो होइन, गरि नै रहेको हुन्छ हो। त्यसले गर्दाखेरि त्यो अवस्थामा यसले
सर आजको आन्दोलन तपाईँलाई कस्तो लाग्यो र यसले केही चेन्ज ल्याउँछ इआरसीमा?
होइन यस्तो हो। आन्दोलन भन्ने कुराले चाहिँ अब अहिले अब देशको परिस्थितिले गर्दाखेरि जहिले पनि आन्दोलनले चेन्ज ल्याउँछ भन्ने हो, तर मैले चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ, त्यो कुरामा विश्वास गरिनँ।
होइन यो आन्दोलन मध्येमा आन्दोलन चाहिँ कस्तो लाग्यो भन्ने कुरा।
यस्तो हो होइन, यो कुरा साङ्केतिक भनेको घचघचाइरहनु। मैले पहिला पनि के भनेको थिएँ भने विद्यार्थी तिमीहरूले आएर मलाई घचघचाइरहनुपर्छ, के के कुरा गर्न जरुरी छ के छैन, पहिलो प्राथमिकता कहाँ जानुपर्ने भन्ने कुराहरू दिनु भनेर मैले नै पनि विद्यार्थी सङ्गठनलाई बोलाएर भनेको पनि थिएँ। किनभने यहाँ हामी कुर्सीमा बसिसकेपछि हामीलाई थाहा हुँदैन।
सरलाई हामी मलाई नघचघचाएसम्म यहाँ केही हुँदैन जस्तो कुरा गर्दै हुनुहुन्छ सरले।
होइन, त्यस्तो होइन, होइन, किनभने यहाँ एकातिर ध्यान गइरहेको हुन्छ, एउटा पार्टिसनमा ध्यान गएको हुन्छ, एउटा पार्टमा गएको हुन्छ, त्यो विद्यार्थीले सम्झाउँदा चाहिँ हो यो कुरा चाहिँ नेसेसरी छ है भन्ने कुरा आउँछ होइन।
सर बेसिक कुरा पुरा गरिदिनुहोस् भन्नुपर्छ यसो
त्यो बेसिक कुरा त मेरो एचओडीलाई भन न, तिम्रो एचओडीलाई चाहिँ कहिले पनि एक शब्दै बोल्दैन रहेछौ।
अनि सर एचओडीको कम्प्लेन ल्याउँदा तपाईँ एचओडी विरुद्ध कुनै अहिलेसम्म नियम बनाउनु भएको छ?
प्रब्लम यो हो क्या, ल नियमै छैन त, के नियम बनाउने?
होइन एचओडीले कामै ऊ सरको ए दाइको
एचओडीलाई हामीले भन्छौँ होइन, तर अब कुरा के आइरहेको छ नि, हिजो हाम्रै प्रब्लम हो। हिजोदेखि हाम्रो के स्टडी छ भनेर तपाईँलाई थाहा छ होला अहिले होइन। त्यसको लागि लेटर प्याड चाहिरहेको छ, त्यसपछि प्रिन्टर चलिरहेको छैन। त्यसको कुरा गर्दाखेरि फेरि यहाँ कुरा आउँदाखेरि यहाँबाट के रेस्पोन्सै नआए जस्तो पनि कुरा आइरहेको छ। जस्तै भित्र हाम्रो भीषण सर के को हुन्छ स्टोरमा हामीले पेपरमा आएको थियौँ है, त्यो येलो पेपर हुन्छ नि, येलो पेपर माग्दाखेरि चाहिँ अब छैन, सकियो जस्तो डिपार्टमेन्टबाट यहाँ आउँदाखेरि पनि श्रवण अङ्कललाई पनि भन्न लाग्यौँ हामीले। त्यतिखेर चाहिँ म दिन चाहिँ दिन्छु तर तपाईँको नाममा तपाईँ रेस्पोन्सिबल हुन्छ, दुई तिनवटा चाहिँ दिन सक्छु जस्तो कुरा आउँछ। अब त्यो त हामीलाई चाहिने कुरा हो नि त।
तिम्रो होइन डिपार्टमेन्टबाट चाहिँ मान्छे आधिकारिक व्यक्ति आउनु पऱ्यो लिनलाई। मे पनि जस्तै योपल्ट कतिवटा के चाहियो, A4 size के पेपर चाहियो भनेर हिजो भर्खर ल्याएर मलाई पास गराएर हिजो भर्खर दिएको छ।
हेलो
आउने बित्तिकै एक्सन लिएको छ क्या, दुई तिन एक दिनमा भएन होला, एक दिन भएन होला होइन।
कार्यक्रम त
होइन सर, यस्तो होइन,
लेटर प्याड तिमी लेटर प्याड भन्यो भने प्रत्येक डिपार्टमेन्टलाई मैले लेटर सुन, प्रत्येक डिपार्टमेन्टको म सानो कुरा भन्छु, लेटर प्याड प्रत्येक डिपार्टमेन्टको लेटर प्याड डिजाइन गरेर मैले सर एचओडी सरलाई मेल गरेको छु। ल त्योभन्दा के भन्ने, मैले नै डिजाइन गरेर मेल गरिदिएको छु।
सुन्नु न सर, पेपर चाहियो होइन,
कस्तो त्यो लेटर प्याड नि यस्तो पेपर चाहिँदैन क्या, फोटोकपी पेपरमै हुन्छ त्यो प्रिन्ट, किन होइन?
हुँदैन सर, त्यो हुँदै हुँदैन किनभने हामीले अफिसियली लिएर जानुपर्ने हुन्छ क्याम्पसको प्रिन्ट
प्रिन्टमै आउँछ सबै,
जिल्ला प्रशासन कार्यालयको पनि फोटोकपीमै हुन्छ भाइ, त्यो प्रिन्ट कलर।
होइन। त्यो अहिलेसम्म
प्रिन्टमै आउँछ क्या सिधै। यस्तो यहाँ सुन न, यस्तो डिजाइन गरिदिएको छ मैले सबै सबै यहाँ सुन, सबै डिपार्टमेन्टको, तिमीहरूले बुझ्दै बुझेन क्या कुरा।
सबै फोटो सबै चाल्नु न त, त्यो पहिला
सबै टोटल सबै लोगो सोगो सबै आएको हुन्छ एकैचोटि फोटोकपी पेपरमा प्रिन्ट गर्ने बित्तिकै सबै चिठी मेन चिठी बन्छ। त्यो बुझ न भाइ, त्यो स्ट्याटसमा बुझ न,
के हुन्छ भने होइन, क्याम्पसमा मान्छे भएन भने चुप लाएर बस्ने हो, के हुन्छ मान्छे जस्तै त्यो हाम्रो फिल्मकै कुरा गरौँ, स्टुडियोहरूकै कुरा गरौँ, तपाईँलाई होइन एउटा क्याम्पस चल्छ, एउटा क्याम्पस केले चल्छ भन्दा
कसरी कुनमा कसले मान्छे भएन भनेर
छैन।
डिपार्टमेन्ट हुन्छ, डिपार्टमेन्टमा स्टाफ र स्टुडेन्टको रेसियोहरू हुन्छ, त्यसपछि हल र एउटा क्लासको रेसियो हुन्छ, त्यो पनि पुगिरहेको छैन होइन। त्यो
कसले सबै रेसियो लगभग लगभग अहिले रुम शुद्ध प्रत्येक डिपार्टमेन्टको हाम्रो के अरे अनुसारले योपल्ट रुम शुद्ध प्रत्येक यसको क्लासरुम यो भनेर कुन कुन क्लासरुममा भन त?
बस्ने ठाउँ नै हुँदैन। आर्किटेक्चर
301मा एउटा रुम दिएको थियो,
301 छ, स्टुडियो हल चाहिन्छ नि हामीलाई त।
अनि स्टुडियो हल एउटा डिपार्टमेन्टमै छ, एउटा माथिल्लो माथि हलमा।
अनि जम्मा चाहिने भनेको 7वटा छ, ल 7वटामा कतिवटा छ हाम्रो?
कस्तो कस्तो 7वटा कसरी चाहियो?
7वटा चाहिन्छ सर, मजाले चाहिन्छ, किनभने काम गर्न हामीलाई ठाउँ पुगिरहेको छैन।
कस्तो हो? मैले यही भन्छु क्या, तिमीहरू यहाँ आइपुग्दाखेरि जम्मा सुरुमा हुँदाखेरि एउटा स्टुडियो हलले चलिरहेको थियो। म क्याम्पस एकछिन म भन्दैछु एन्सर हो, यही कुराको म एन्सर 100% भनेको कुरा यो हो क्या भाइ।
म एउटा कुरा
हो यसो 100% भनेको यही भन्छु म। तिमीहरू आइपुग्दा जम्मा यहाँनिर फोर्थ इयर, म आइपुग्दाखेरि फोर्थ इयर पुगिसकेको थियो, एउटा ब्याच लगभग पास आउट हुन आँटिसकेको थियो म क्याम्पसै भएर आउँदा। त्यतिखेर जम्मा एउटा स्टुडियो हल थियो। मैले तुरुन्त आउने बित्तिकै लकडाउन भए पनि जाए पनि अर्को स्टुडियो हल चाहिन्छ भनेर इमिडिएट लकडाउनमै पनि टेन्डर गरेर अर्को स्टुडियो हल बनाउन लाएँ ठुलो। अझ क्लासरुम पनि चाहिन्छ भनेर त्यहीँनिर एउटा ठुलो क्लासरुम बनाउन लगाइदिएँ। हो हो कि हो भने अब तिमीहरू एकैचोटि यहाँ सुन न, लो कस्ट भएको क्याम्पसमा एकैचोटि तिमीहरू 7वटा स्टुडियो हल भन्छौ त मैले कसरी सक्छु त?
त्यतिखेर यो होइन सर, ठिकै छ
सर होइन सर, एउटा कुरो क्या सर, इन्जिनियरिङ एक्जाम टफ हुन्छ तपाईँ मान्नुहुन्छ?
बिस्तारो जाने हो नि त भाइ। हो 100, मैले अघि 100 र 95 भनेको यही हो क्या। अनि
इन्जिनियरिङ हाम्रो एक्जाम एकदम टफ हुन्छ, हामी झन्डै झन्डै 1-1.5 महिना मस्त पढेपछि नि पास फेल भन्ने एउटा धर्ममा हुन्छ। तर सर त्यो एसेसमेन्टमा सरहरूले दिने नम्बरको लापरवाहीले बारम्बार विद्यार्थी, म आफै पनि भिक्टिम भएँ, अरू एकजना पनि यो वर्ष तपाईँ आफैद्वारा भिक्टिम भयो, यो विरुद्धमा चाहिँ तपाईँ आफै पनि होइन, आफैले पनि गल्ती गरिसकेपछि चाहिँ अब कसरी चाहिँ यो कुरो चाहिँ अब अरू भिक्टिम हुँदैन भनेर कसरी ग्यारेन्टी गर्नुहुन्छ र त्यो फेल हुने विद्यार्थीले चाहिँ के गर्छ सर अब?
यस्तो होइन, योपल्ट यस्तो भयो, अघिल्लोचोटि पनि यही कुरा घटना घटेको थियो होइन।
हजुर
अब यो चाहिँ हामीले के भनेको थियौँ भने एचओडीलाई डिपार्टमेन्ट वाइज एचओडीलाई जिम्मा दिएको छौँ, उसले चाहिँ टाल्नुपर्ने भनेर हाम्रो सहमति नै भएको थियो, विद्यार्थीसँग पनि भएको थियो।
हजुर
तर मैले भने त अहिले पनि भने होइन, एचओडीहरूको उसमा चाहिँ त्यहाँ टालिएन, नटालिएपछि विद्यार्थीलाई मार्क्स थाहा भएन। तर अब फेरि अहिले हामीले आएर के सहमति गऱ्यौँ, हिजो भर्खर है भएको सहमति, हिजो सबै सङ्गठनका विद्यार्थीहरू थिए, त्यहाँ सहमति के भएको छ भने अब चाहिँ यहाँबाट जुन एसेसमेन्ट मार्क्स चाहिँ टिचरको सही भएर र एचओडीको सही भएर जान्छ, त्यो मार्क्स चाहिँ हामी सार्वजनिक गर्छौँ। कहाँ सार्वजनिक गर्छौँ? वेबसाइटमा। अब टिचर, अब डिपार्टमेन्टको कुरा रहेन, हिजो हाम्रो के सहमति भएको छ, अब वेबसाइटमा डिपार्टमेन्ट वाइज इयर वाइज एसेसमेन्टको मार्क्स आउँछ, त्यति हो। त्यो हुने बित्तिकै के भयो, विद्यार्थी एलर्ट भयो, विद्यार्थीले हेर्छ, केही कम्प्लेन छ भने उसले लिएर आउँछ, लिएर आउने बित्तिकै त्यो सकिन्छ। तर इक्जामको रिजल्ट आइसकेपछि त्यो मार्क्स हेर्ने कुराले गर्दा प्रब्लम आएको, त्यो कुरालाई हामी मिनिमाइज गरेर के गर्छौँ, वेबसाइटमै मार्क्स अलरेडी हुन्छ, पठाएको मार्क्स
सर, अब अहिले
एउटा कुरा भन्छु म सर, अब नि अब हाम्रो यो
त्यो हुन्छ। त्यो हेरेपछि विद्यार्थीको कहिले पनि गल्ती हुँदैन।
एउटा मात्रै भएको छ, जुन हाम्रो मेटेरियल साइन्सको एउटा मात्रै भएको छ।
कुन विषयको
अब अरू प्र्याक्टिकलहरू चाहिँ कहिलेसम्म हुने त्यो कुरा एकदम क्लियर गरिदिनु न सर।
यस्तो यस्तो होइन, मैले भनेको मैले बुझेँ, प्र्याक्टिकल एचओडी र टिचरले चाहने बित्तिकै प्र्याक्टिकल हुने हो, अगाडिको टाइम मिलाउँछ, अगाडि टाइम जाँच सकाएर पनि, किनभने प्र्याक्टिकल थ्योरी जाँच भनेको प्र्याक्टिकलसँग केही न केही रिलेटेड त होला, तर त्यही पनि विद्यार्थीलाई नलेजको लागि, फ्युचर नलेजको लागि प्र्याक्टिकल गर्न जरुरी छ, किनभने ऊ इन्जिनियर भएर फिल्डमा जाँदैछ हो। त्यसले गर्दा त्यो कारणको लागि म अहिले पनि के भन्छु भने यो जाँच सकिसकेपछि तिमीहरूले यो सेमिस्टरको प्र्याक्टिकल गर्छु भन्यो भने तिमीहरू एचओडी र अहिले पनि टाइम छ हामीसँग होइन, सरले दिए भन्नुहुन्छ भने ठिक छ, अहिले नै पनि बसौँ तुरुन्त। म आजै पनि भन्छु, सिआरलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, कसको ल्याब भएको छैन तुरुन्त तिमीहरूले के गर्नु पऱ्यो, एउटा मिटिङ बसाउन सक्छौ, एचओडी टिचर के अरे एचओडी टिचर र क्याम्पस म बस्न तयार छु। फेरि आजै बसौँ, आजै सरलाई यहाँ सुन्नु, यहाँ सुन्नु, बोल्न देऊ न एकछिन बोल्न देऊ, अनि त्यहीँनिर बसौँ, त्यहीँनिर टिचरलाई मलाई दिएको छु भन्नुहुन्छ भने त्यही नाम लिस्ट लेख्न लाउँ।
3 महिनामा
आजै म विद्यार्थीले सहयोग गर्छु भनेकै छ, आजै त्यो सामान किन्न हामी जाउँ ल,
सर हुन्छ हुन्छ सर,
ल
म यतिसम्म बोल्न तयार छु। तर के हो त, आउनु पऱ्यो, आज भएन, आज सामान
आजै हुनु पर्यो सर। तपाईँले जहिले आज भन्नुहुन्छ
आज तयार गर नि त, ल तिमीहरू सिआर तयार गर नि त, आज
आज तयारी गर्नु
मेरो हातमा आउनु पऱ्यो नि आज गर्नलाई।
ल्याऊ मेसिन।
कस्तो कुरा गर्नुहुन्छ? हामी यत्रो 3 महिनादेखि बसी नै मिटिङै बसिरहेको, छलफलै गरिरहेको छौँ, कहिले भएको छ त?
अब के गर्नु त, मेरो हातमा केही आएको छैन, मैले के
10वटा भन्दा बढी मिटिङ
कहिले भएको छ?
गरेँ,
हाम्रो ल्याबभन्दा बढी त मिटिङ भएको छ सर।
मैले बुझेँ, अब सिआरले पनि सुन, मैले बुझेँ तिम्रो कुरा बुझेँ, तर मेरो हातमा केही आएको छैन, मैले के गर्ने
अनि अब तपाईँले त्यो झकझगाउनु पऱ्यो नि त, माग्नु पऱ्यो नि त, खै त एचओडीले दिएको?
हो? झकझक विद्यार्थीको पनि भविष्यको कुरा हो, तिमी पनि झकझक दिनु पऱ्यो हो।
सरलाई भन्दाखेरि एचओडीलाई दियो, एचओडीलाई भन्दा सरले सुन्नुहुन्न भन्नुहुन्छ। अब हामीले के गर्नु?
विद्यार्थीले यहाँ सुन, विद्यार्थीले टिचर एचओडी र क्याम्पसको मिटिङ राख्न सक्दैन, विद्यार्थीसँग त्यति हक छैन, छ हो।
हामी कहिले पिल्सिनु? कति कति राखेको हामीले भनिसक्यो त, ल्याबभन्दा बढी मिटिङ भएको छ, कहिले पनि त्यसको निष्कर्षमा पुगेकै छैन।
मैले भने हो, भएको छैन जम्मा एउटा मिटिङ, मलाई एउटा मिटिङ बसायो जम्मा अहिलेसम्म।
त्योभन्दा अगाडि कतिचोटि बस्यो सर हामी?
सङ्गठनको प्रतिनिधिलाई सोद्धा हुन्छ। ओम प्रकाश ढकाललाई अहिलेसम्म कहिले पनि टाइम लाग्दा मैले नाइ भनेको छुइनँ, कहिले नाइ भनेको छुइनँ।
होइन, टाइम पाइन्छ त्यही सर आवाज चाहिँ सुनिदिनुहुन्न त्यही भएर।
विद्यार्थीले समस्या बताइसके पछाडि समन्वय गर्ने, एचओडीहरूले लिएर राख्ने, छलफल गर्ने, अब त्यो विद्यार्थी आफू पढ्नुपर्ने, आफ्नो चाहिँ प्र्याक्टिकलको लागि अथवा के गर्न चाहिँ फेरि आफैले पहल गर्नुपर्ने त भएन नि सर।
यहाँ सुन्नु हो, मैले यो कुरा मैले बुझेँ हो, होइन हो पढेन उसको प्र्याक्टिकल, यहाँ सुन्नु, प्र्याक्टिकल क्लास छ आज, ल आज क्लासै छ, टिचर पनि त आउनै पर्छ। टिचर आएन भने उसले एचओडीलाई भन्छ सर हाम्रो टिचर आउनु भएन, किन भएन होइन हो। त्यही बसेर जस्तै अहिले अब बितिसक्यो भने पनि मैले अहिले के भन्दैछु भने विद्यार्थीलाई नलेज चाहिन्छ, त्यो नलेज दिनको लागि हामी अहिले पनि तयार छौँ होइन, हामी अहिले पनि तयार छौँ। त्यसमा के हो त, एचओडी र टिचरले चाहिँ ल यो सामान इमिडिएट चाहियो सर, लो मैले भने लो कस्टको है, फेरि हाई कस्टको इमिडिएट हामी यहाँको यो प्रोसेसबाट ल्याउन सक्दैनौँ, किन हाम्रो प्रोसेसबाट कम्ती पनि 35 दिनको सूचनादेखि निकालेर हरेक गर्दाखेरि हामीलाई 2 महिना टाइम एटलिस्ट लाग्छ ठुलो सामान ल्याउनु पर्दा हो। त्यसले गर्दा लो कस्टका सामानहरू छ र प्र्याक्टिकल गर्न मिल्छ भने तुरुन्त मैले आज पनि भन्दैछु म सङ्गठनको प्रतिनिधिहरू सबैलाई के छ भने त्यस्ता कुराहरू तुरुन्त उनीहरू, किनभने हामी भनेको यहाँ बसेको हुन्छ, यहाँ हजारवटा कुरा आएको हुन्छ, ऊ भाइले पनि जहिले मलाई आउँदाखेरि कहिले पनि फ्री भेटेको छैन, देखिरहनु भएको छ होइन। त्यो अवस्थामा हामी हुन्छौँ। यहाँ भनेको हेर्नु त उसको उहाँको मात्रै समस्या होइन, धेरै कुराको समस्या छ हो। त्यसले गर्दाखेरि के छ त, यहाँ फ्रिली पढ्न नपाएको अवस्थामा, त्यसले मेन्टल्ली त्यसलाई सोच्न नपाएको अवस्थामा के छ त, यसलाई कुनै ल्याबको सामानले त्यहाँनिर इमिडिएट काम नगरेको अवस्था होला, ल्याबमा जाँदाखेरि उनीहरूको ल्याब भएन होला होइन, तर उसले वैकल्पिकमा यो यो ल्याबहरू छ भनेर डिटेलमा गएर त्यसलाई सर्च गरेर यो यति यो गराउन सकिन्छ अथवा यो सामान एउटा भइदियो भने यो हुन्छ भनेर चाहिँ टिचरबाट डिटेलिङ आउने अवस्थामा हामीले समर्थन गर्ने हो।
सर एउटा कुरो चाहिँ के हो भने
त्यो चाहिँ टिचर र एचओडीकै दायित्वभित्र पर्यो।
यसको अर्थ तपाईँलाई टिचर र एचओडीले तपाईँलाई पत्याउँदैन, तपाईँले भनेको मान्दैन?
सर सुन्नु सर,
मलाई त कुरै नआएपछि कसरी हुन्छ त, मैले भन्नेपछि
होइन सर,
तपाईँको दायित्व होला नि त सर, तपाईँ प्रमुख हो यहाँको।
होइन, विद्यार्थीले तपाईँलाई भनेपछि तपाईँले एचओडीलाई भन्नु मिल्दैन।
प्रमुख भने पनि मैले भनिदिएँ ल उहाँले गर्नु भएन
अनि सर तपाईँले
विद्यार्थी समस्या
सर अनि सर यो त सर त्यही त सर 2-4 वर्षदेखिको हो नि त सर, यो त 4 वर्ष।
कारवाही गर्न मिल्दैन, एचओडी फेर्न मिल्दैन सर? 2 वर्ष 4 वर्षदेखि समस्या छ, अनि तपाईँ एचओडीलाई चाहिँ केही गर्न किन सक्नुहुन्न?
होइन। एचओडी भएको त बल्ल 1.5 वर्ष पनि भएको छैन भाइ।
अनि 1.5 वर्षदेखि समस्या छ त, दुईवटा ब्याच भिक्टिम भइसक्यो।
अनि त्यही मैले बुझेँ
तिमीहरूलाई सुरुमा पुल्चोक लान्छ भन्नुहुन्छ, पछि एक्जाम आउनु थालेपछि विद्यार्थी कसरी पुल्चोक गएर प्र्याक्टिकल गर्न थाल्छ, बिचरा एक्जाम दिन थाल्छ, उसले युटिएम मेसिन देख्नै पाउँदैन, उसले प्र्याक्टिकल गर्न। तपाईँ एचओडीलाई चाहिँ किन केही भन्न सक्नुहुन्न, किन कारवाही गर्न सक्नु?
होइन।
अस्ति पनि
युटिएमको कुरा मैले एचओडीलाई त मैले दोष दिनु मिल्दैन, किनभने युटिएम भनेको ल के अरे अरू साधारण कुराहरूमा चाहिँ सानो कुराहरू चाहिँ गर्नुपर्छ सर भनेर कुरा आउँदाखेरि उहाँले पनि अब त्यही यही भनेको भनौँ त टाइममा उहाँ पनि यो सबभन्दा ठुलो रोग मैले यहाँ क्याम्पसमा देखेको चाहिँ एचओडीहरूले चाहिँ क्लासलाई मिनिमाइज गरेर विद्यार्थीको प्रब्लममा चाहिँ कसरी ध्यान दिने भनेर सोच्ने हो भने यो कुराहरू चाहिँ क्याम्पसमा चाहिँ धेरै प्रब्लम सल्भ हुन्छ।
अरू सर एउटा कुरो के
यहाँ चाहिँ के छ, एचओडी नै सबभन्दा बढी व्यस्त, एनी टाइम जहिले पनि क्लासमै छु मात्रै भनिदिने प्रब्लम यहाँ भयो।
हो सर, एउटा कुरो के, कलेज सुधार्न भनेर तपाईँ तलब लिनुहुन्छ, हामी त लिँदैनौँ। हामी त विद्यार्थीको लागि खटिरा एउटा सङ्गठन हो नि त। तपाईँ त तलब लिन, तपाईँ त यो गरे बापत तपाईँ एउटा पारिश्रमिक लिनुहुन्छ भने अलिकति चिन्तित चाहिँ फेरि विद्यार्थी सङ्गठन धेरै तपाईँ कम देखियो के सर।
हामी त पढाउने पारिश्रमिक त तलब पढाउने भइहाल्यो त,
तपाईँ एचओडीलाई के गर्नै सक्नुहुन्न, तपाईँ एचओडीलाई भन्न सक्नुहुन्न। अस्ति कमिटी बनाउने एउटा कमिटी भन्दा नि एउटा समिति जस्तो बनाएर
किन नभन्नु? तपाईँ तिमीले एचओडीसँग अहिले पनि बुझ्न सक्छ। मैले दुईचोटि बोलाएँ सर एचओडी र टिचरलाई बोलाएर सर यो के नगरेको तपाईँको ल्याब भएको छैन भने त म ल्याब म्यानेज गर्छु भनेर मसँग जानुभयो, दुईजना जानुभयो।
सर एउटा कुरो के, यहाँबाट पढेको विद्यार्थी, म मेरो एउटै क्वेसन है, यहाँबाट पढेको विद्यार्थी भोलि जर्मन जाला, अमेरिका जाला, कहाँ कहाँ जाला, चाइना जाला, जसले एक दिनमा कोभिडको लागि हस्पिटल बनाउँछ, हामी एक महिनामा एउटा छत टाल्न सक्दैनौँ कि सर। अनि तपाईँ कस्तो खालको जनशक्तिलाई चाहिँ मार्केटमा उत्पादन गरेर कस्तो खालको जनशक्ति पठाउनुहुन्छ कि भोलि?
होइन, एकाडेमिक भन्ने कुरा र प्र्याक्टिकल भन्ने कुरा एउटा हो, यो रिपेयर एन्ड मेन्टेनेन्स भन्ने कुरा अर्को पार्ट हो। तिमीले भन्नु ठिक छ,
सर तपाईँले 7 दिनमा हुन्छ भन्नुभयो नि त्यो बेलामा, एक महिना भयो नि त आज।
तिमीले रेगुलर मैले बिचमा के भने सामान आइसकेको छ पानी भएर फेरि रोकिने बित्तिकै मैले भने अहिले होइन अहिले टालिसक्यो नि त त्यो धेरै कुरा त, जस्तै मेकानिकल र यो दुइटा टालियो, हामीले टालियो होइन।
फेरि घाम लाग्न थालेपछि सामान पाउनु छोड्यो नि त सर।
तिमीले भन्यो मैले 20 लिटर केमिकल मगाएको होइन 20 लिटर, तर हामीलाई आइडिया नभएर के भयो त भन्दा सानै ठाउँमा धेरै लिटर जाँदो रहेछ, हामीलाई त्यति आइडिया भएन। त्यसपछि होइन हो, त्यही हो कुरा मात्रै हो।
सर यो एउटा विज्ञप्ति लेख्यौँ, यो त्यही पहिलाका पुरा नभएको कुराहरू चाहिँ हामीले यहाँ टिपेको छौँ, तपाईँलाई पनि हेरेर सम्झेर गर्नु बापत होइन।
त्यही
अब पढेरै सुनाउनु पर्छ होइन, म पढेर सुनाइन्छु।
पढ्नु।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले लामो समयदेखि यस इन्जिनियरिङ क्षेत्रको शैक्षिक सुधार, परिवर्तन तथा गुणस्तरीय शिक्षा र सुविधाको लागि सङ्घर्षको मैदानमा उत्रिएको विद्यार्थीको हकहितको निम्ति ऐतिहासिक भूमिका निर्वाह गरेको कुरा सर्वविदितै रहेको छ। तसर्थ विद्यार्थीको आम चासो र चिन्तालाई ध्यान राख्दै इएस पूर्वाञ्चल क्याम्पस प्रशासन चाहिँ निम्न बुँदामा ध्यानाकर्षण गराउन चाहन्छौँ। छतको समस्या पहिलेदेखि नै भएको र यसबारे पटक पटक भन्दा पनि समस्या अझै हल नभएको, पूर्णतया हल त भएको छैन। फर्स्ट एड बक्स उपलब्ध गराइदिने धेरै अगाडि भनिएको तर अझै पनि उपलब्ध नभएको र एकजना होस्टेलमा र एकजनालाई सोही बारे तालिम दिन भनिएको कुरा पनि पुरा नभएको।
होस्टेलमा
खाजा खाने समय 1 बजेदेखि 2 बजे भए पनि प्रशासन चाहिँ 3 बजेसम्म बन्द रहेको।
2 देखि 3 हो अहिले तिमीले गल्ती।
ए त्यसो भए 1 बजे नै जान्छन् नि त, फेरि 1 बजे पनि हुँदैन।
हो, 2 देखि 3 हो।
3:30 4 बजीसम्म हुँदैन।
यो ठिक छ, यो लेखेको राम्रो।
अनि पटक पटक ल्याबको बारेमा भन्दा पनि 1% पनि नसुध्रिएको।
ल्याबमा
मेकानिकलमा त सुध्रिएकै छैन सर, तपाईँ मान्नु नभए 1% पनि सुध्रिएन।
मेकानिकलको चाहिँ होला।
एसेसमेन्ट मार्क पनि समयमा विद्यार्थीले नपाएको हुनाले धेरै समस्याहरू आएको।
हो, ठिक छ यो।
क्रान्तिकारी अभिवादन सहित बोधार्थ क्याम्पस प्रमुख, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरान, सचिव कुशल पण्डित, अध्यक्ष समीर तिवारी। धन्यवाद सर। यो साङ्केतिक विरोध चाहिँ टायर बाले बराबरै दिमाग घोचोस्, अझै धेरै घोचोस् होइन, अलिकति यो एक्जामको बेला विद्यार्थी पनि किन उ गर्नु भनेर।
केही छैन। भयो,
सर धन्यवाद है आइदिनु भएको।
पहिलो कुरो विरोध के को लागि मैले बुझ्न सकेको छैन।
म भन्छु नि, छत चुइयो भनेर भनेको 1 महिना भयो, पुरा भएन। छत प्रायः सबै छत चुइन्छ।
त्यो त हो।
अब एउटा इन्जिनियर पढ्ने ठाउँमा छत चुइन्छ, अनि उसले चाहिँ छत चुइने छतमुनि बसेर अनि नचुइने छत चाहिँ पढ्न परिरहेछ क्या, कसरी छत चुइँदैन भनेर बनाउन सिक्नु परिरहेछ एउटा।
चिफ सरको अफिस।
त्यस कारण यो विरोध शैली चाहिँ ठिक छ। अब कान चाहिँ अब सफा गर्ने जुन घटना बढायो, मलाई फाइदै भयो। भाइलाई धन्यवाद, 20 रुपियाँ पैसा बच्यो मेरो। बाँकी अब प्रक्रियामा जुन गइरहेछ, अब हाम्रो क्याम्पसको अर्थव्यवस्था सायद नाजुक पनि छ। अर्को कुरो राज्यले पनि पूर्वाञ्चल क्याम्पसलाई हाम्रो कलेज हो, हाम्रो युनिभर्सिटीको एउटा आङ्गिक क्याम्पस भन्ने महसुस गरेको छैन।
जिसिआरको तिनवटा कक्ष, जेनरल क्लासरुमको तिनवटा।
र सम्भवतः हाम्रो पूर्वका हाम्रा पोलिटिकल लिडरहरू, प्रधानमन्त्री दुई नेपाल पूर्वमा मनमोहनजी पनि बन्नुभयो, गिरिजाबाबु पनि बन्नुभयो, त्यस पछाडि ओलीजी पनि बन्नुभयो, त्यस्तै यहाँ चर्चित मेयर पनि आउनुभयो, सूर्य थापा पनि बन्नुभयो। तर यही पूर्वमा एउटा रहेको आङ्गिक क्याम्पस इन्जिनियरिङ कलेज जुन इन्डियामा आइआइटी जस्तो एउटा महत्त्वपूर्ण संस्थाबाट जन्मेको छ, त्यसलाई आइआइटीमा लानु पर्थ्यो। हिजो राजा वीरेन्द्रले विदेशबाट माघी चुडी ल्याएर बनाइदिएको क्याम्पस जुन पट्टि ट्रेड थियो, त्यहाँबाट ओभरसेट चल्यो, पछि बी चल्यो र अहिले हामी मास्टर्समा पुगेका छौँ। त्यस अवस्थामा यो 40 वर्ष अन्तरालमा, लगभग 40 वर्षको अन्तरालमा जुन ट्रेडको लागि बनाएका भवन थिए, जुन ट्रेडको लागि बनाएका ल्याबहरू थिए, त्यही ल्याबहरूलाई हामीले आज क्लास सञ्चालन गरेका छौँ। आज हामीले 7वटा प्रोग्राम चलाउन सकेका छौँ, civil, mechanical, electrical, electronics, computer, architecture. र सिभिलमा 96 प्लस अरू 48 जना भएका छन्। यसरी विद्यार्थी सङ्ख्या बढेको छ, क्याम्पसको आम्दानी घट्दो क्रममा छ। हाम्रो यहाँ क्याम्पसमा टिचरहरू लगभग 60 जना टिचरलाई हाम्रो तलब टियुले दिएको छैन। नेपाल सरकारले अहिलेसम्म वास्ता गरेको छैन। नेपाल सरकारको अर्थ मन्त्रालयले जुन दिनुपर्ने बजेट टियु मार्फत र डिन कार्यालय मार्फत दिनुपर्ने बजेट अहिलेसम्म दिएको छैन। र हाम्रो क्याम्पसको जुन खुल्पी माध्यमबाट जुन हामी पैसा उठाएका छौँ, त्यसलाई विद्यार्थीको पठन पाठन, हाम्रा यो हामीले करार नियुक्ति गरेका शिक्षकहरू अथवा करार नियुक्ति गरेका कर्मचारीहरू, सरसफाइ, सुरक्षा जुन क्षेत्रमा पानीमा, किन धरान पानी महँगो छ, बिजुली लगायत अन्य कुरामा, क्वार्टर व्यवस्थापनमा लगायत विद्यार्थी व्यवस्थापनमा जुन खर्च भइरहेछ, वास्तवमा यो जटिल समस्या छ। त्यसले गर्दाखेरि कम्तीमा नेपाल सरकारको आँखा खुल्छ भने विद्यार्थीहरूले शिक्षकको आँखा खोल्न आउनुभएको छ, प्रशासनको आँखा खोल्न आउनुभएको, तर त्योदेखि बाहेक यो आँखा नेपाल सरकार, धरानका राजनीतिक पार्टीहरू, नेपाल राजनीतिक पार्टीले खोल्नुपर्छ कि जसरी इन्डिया आज टेक्नोलोजीमा, इन्जिनियरिङ सेक्सनमा जुन उत्कृष्ट रूपमा गइरहेको छ, आइआइटी मार्फत गएको छ, यसलाई पनि एउटा आइआइटी जस्तो संस्था बनाउनको लागि अथवा एउटा एनआइटी जस्तो संस्था बनाउनको लागि जुन सरकारले पहल गर्नु ठाउँमा चाहिँ जुन आँखा चिम्लेर बसेको छ, कान आँखामा पट्टी लाएर बसेको छ, कानमा तेल लाएर बसेको छ, यो ध्यान जाओस् भनेर म एउटा प्राध्यापकको नाताले, पूर्वाञ्चल क्याम्पसको भौतिकशास्त्रको प्राध्यापकको नाताले भन्न चाहन्छु कि सबैको आँखा खोलोस्। यसमा धराने जनता, आम विद्यार्थी, आम अभिभावकहरू, स्थानीय सरकारवासीहरू, स्थानीय सरकारवासीहरूले पनि बुझ्नुपर्छ कि यो क्याम्पसमा आएका 1500 विद्यार्थीहरूले उहाँहरूको घर भाडा लागेको छ, उहाँहरूको व्यवसाय चलेको छ, उहाँहरूको व्यवसाय चल्नु भनेको यो क्याम्पसको आधार हो। त्यसकारण तपाईँहरू पनि जाग्नुपर्छ। त्यसकारण यो क्याम्पसलाई एउटा इन्जिनियरिङ क्याम्पस मात्रै होइन, एउटा आइआइटी संस्था रूपमा, एनआइटी संस्था रूपमा हुनसक्छ भने हामीले एसियाको टपमा लान सक्ने एउटा वातावरण बनाउनुपर्छ। होइन भने यो क्याम्पस अब धराशयबाट हुन बच्ने सम्भावना छैन, किनकि अर्थतन्त्रको अवस्था नाजुक छ, भएको मौजूद पैसाले क्याम्पस चलाउन मात्रै गाह्रो छ।
सर, जस्तो क्याम्पस प्रशासन जसले नेतृत्व गर्नुभएको छ होइन, उहाँहरूले पनि त यो विषयमा त पहल गर्नु पर्यो होला नि।
सर तपाईँ माथि एउटा छ, तपाईँले त्यो मेकानिकल विभागको दिन
यसमा अलिकति टिमवर्कको पनि अभाव म देख्छु। अब मेन कुरो भनेको यहाँ क्याम्पसबाट जाने भनेको डिन कार्यालय हो, डिनबाट नसक्दा भिसी कार्यालय जाने हो, रजिस्ट्रार कार्यालय जाने हो, रेक्टर कार्यालय जाने हो। त्योदेखि बाहिर मन्त्रालय जाने, हाम्रो विभिन्न हामीसँग डोनर एजेन्सीहरू जाने र हामीसँग अहिलेसम्म त्यो वास्तवमा भिजन कमजोर पनि छ र हामीले त्यो पनि काम कमै गरेका छौँ। त्यसले गर्दाखेरि पहल कदमी अलरेडी भएको छ, पूर्ण रूपमा भएको छैन र यसमा आम शिक्षक कर्मचारी आम जनताहरूको चासो चाहिँ अलिक कमजोर भएको देखिन्छ।
पहल कदमी त यहाँबाट हुनु पर्यो नि, धराने जनताहरूले पनि यहाँको राजनीतिक पार्टीहरूले पनि चासो दिनु पर्यो।
चासो दिनु पर्यो। जसरी हिजो क्याम्पस कटको अवस्थामा उहाँहरूले चासो दिनुभयो, नागरिक समाज चासो दिएको थियो, पोलिटिकल पार्टी चासो दिएको थियो, क्याम्पसको एउटा वातावरण जुन बिग्रिँदो अवस्थामा उहाँले जुन साथ दिनुभएको थियो, आज यो क्याम्पस सस्टेन भएको छ। तर अब योभन्दा बढी सस्टेन हुनको लागि चाहिँ अझ त्योभन्दा पनि बढी चासो र एउटा आउन क्याम्पसमा आएर कम्तीमा वातावरण बुझेर के गर्न सकिन्छ भन्ने एउटा कार्य प्लानिङको लागि पनि एउटा क्याम्पसलाई झकझकाउनु भयो भने एउटा सुनमा सुगन्ध हुन्थ्यो।
Thank you sir.
धन्यवाद। जसरी काठमाडौँको पत्रकार ठुला भएका छन्, दुधबास वरिपरि कुद्छन्, ठुला भएका छन्, उनीहरूको गाडी छ, कार छ, बङ्गला छ, सधैँ डिनर भोजन छ, तर मोफसलको पत्रकारको हालत नाजुक छ, हामीले देखेका छौँ। त्यस्तै यो क्याम्पस एउटा मोफसलको क्याम्पस हो। यो क्याम्पसलाई हेर्ने नजरिया दिनको पनि राम्रो छैन। जति डिन आए यो क्याम्पसमा आउँछन्, एउटा भत्ताको लागि आउँछन्, टिएडिए खानालाई आउँछन्, तर क्याम्पसको समस्या बुझ्छन्, जान्छन्। त्यसकारण जति डिन आए यो क्याम्पसलाई ध्यान दिएको छैन, जति भिसी आए ध्यान दिएको छैन, केवल घुम्नको लागि, हाम्रो बरासतिर घुम्नको लागि, धरानको मन्दिर घुम्नको लागि आउनुहुन्छ, क्याम्पसको गाडी प्रयोग गर्नुहुन्छ, यहाँबाट वातावरण मिलाएर जानुहुन्छ, तर बाँकी केही पनि गर्नुहुन्न। त्यसकारण राज्यलाई दबाब दिनको लागि हाम्रो विश्वविद्यालयको अङ्ग भनेको चाहिँ डिन कार्यालय हो। क्याम्पस प्रशासनले त प्रयास गरिरहेको हुन्छ, किन तलबको कुरा आउँछ, क्याम्पस दैनिक प्रशासन चलाउनु पर्ने अवस्था आउँछ, तर डिन कार्यालय र रजिस्ट्रार डाइरेक्टर कार्यालय लगायत हाम्रो अर्थ मन्त्रालय, हाम्रो तपाईँको अर्थ मन्त्रालयदेखि त्यहाँ रहेको हामीसँग के भन्दाखेरि नीति आयोग, योजना आयोग छ। योजना आयोगमा गएका हाम्रा पहिलेका पूर्व डिन पनि, पहिलेका हाम्रा पूर्व क्याम्पस चिफहरू पनि जुन योजना आयोगमा जानुभयो, उहाँहरूको पनि नजर राजनीति र तपाईँको के सत्ता बाहेक केही देखिन। त्यस कारण उहाँ एउटा इन्जिनियरबाट जानुभएका हाम्रा जुन योजना आयोगका उपाध्यक्ष हुनुहुन्थ्यो, चाहे हाम्रा पोखरेलजी हुनुहुन्छ, चाहे अरू हुनुहुन्छ, उहाँहरूको पनि नजरिया के भन्दाखेरि क्याम्पसलाई क्याम्पस बनाउनुको वातावरण अथवा विश्वविद्यालय बनाउने एउटा जुन सोच चाहिँ कहिले पनि आएन। त्यसकारण यो झकझकाउने काम चाहिँ हाम्रो विद्यार्थी सङ्गठन पनि हो। विद्यार्थी सङ्गठनले के बुझ्नुपर्छ भन्दाखेरि सीमित राजनीतिक पार्टीको गोटी बनेर, सीमित राजनीतिक पार्टीको झन्डा बोकिदिएर ढुङ्गा हान्ने काम गर्नु सट्टा क्याम्पसलाई कसरी पठन पाठन, रिसर्च ओरिएन्ट कामहरू, टेक्निकली कसरी माथि लान सकिन्छ भने काम गर्न सक्नुभयो भने उहाँहरूको लागि भलो हुन्छ। होइन भने हाम्रो विद्यार्थी सङ्गठनको भाइहरू के भन्दाखेरि केवल पोलिटिकल पार्टीको नाममा झन्डा बोक्ने, यसो अलिअलि डाउनलोड गर्ने र यसो रगत आएको फोटो खिच्ने अनि पछि देखाएर जागिर खाने प्रवृत्ति छ, यो पनि अन्त्य हुनुपर्छ। धन्यवाद।